नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बिहिबारको बजार पनि 36 अङ्कले बजार घटेर बन्द भएको छ भने कारोबार रकम निरन्तर घट्दो क्रमलाई आज निरन्तरता दिँदै गर्दा 12 अर्ब 24 करोडमा खुम्चिएको छ। आजको बजारको अवस्था कस्तो रह्यो त? अब लागौँ मार्केट रिभ्यूतर्फ। बिहिबारको बजार 36.83 अङ्कले घटेर 2749.57 को बिन्दुमा झरेको छ। आजको बजारमा 12 अर्ब 24 करोड रुपैयाँ बेसीको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 53वटा कम्पनीको सेयर सकारात्मक भएको छ भने 188वटा कम्पनीको सेयर मूल्य नकारात्मक भएको देखिएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा गुडविल फाइनेन्सको सेयर सर्वाधिक रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ। यस कम्पनीको आज 37 करोड 65 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ भने अपी पावर कम्पनीको सेयर 36 करोड 64 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहेको हो। आजको बजारमा दुईवटा कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेको छ, जसमध्येमा कुथेली बुखरी स्मल हाइड्रो पावर कम्पनी र रसुवागढी हाइड्रो पावर कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा थ्री स्टार हाइड्रो पावर कम्पनी परेको छ। यस कम्पनीको आज नकारात्मक सर्किट लेभलमा सेयर मूल्य घटेर बन्द भएको छ भने विन नेपाल लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य पनि 5.84% घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये म्युचुअल फन्ड उपसमूहको परिसूचक झिनो अङ्कले सकारात्मक बन्दै गर्दा बाँकी रहेका अन्य उपसमूहको परिसूचक नकारात्मक देखिएको छ। नकारात्मक रहने मध्येमा पनि आज जीवन बिमा, माइक्रो फाइनेन्स उपसमूहको परिसूचक 2% भन्दा धेरैले घटेर बन्द भएको छ भने ब्याङ्किङ, विकास ब्याङ्क, फाइनेन्स, होटल तथा टुरिज्म र निर्जीवन बिमा उपसमूहको परिसूचक 1% भन्दा धेरैले घटेर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 43 खर्ब 66 अर्ब रुपैयाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
पछिल्ला केही कारोबार दिनदेखि बजारले घट्दो क्रमलाई निरन्तरता दिइरहेको छ। बजार निरन्तर रूपमा 1000 अङ्कभन्दा बेसी बढिसके पछाडि बजारले एउटा हेल्दी करेक्सनको खोजी गर्दैछ भन्ने बुझाइ बजारमा पर्न थालेदेखि बजारले एउटा हेल्दी करेक्सन लिएको अहिलेको बुझाइ लगानीकर्ताहरूको रहेको छ। कसैले 2700को न्यून बिन्दुमा बटम लागेर बजारले पुनः एउटा रफ्तार समाउन सक्ने आकलन गर्दै गर्दाखेरिको अवस्थामा स्मार्ट मनीको नजर कस्तो छ त अहिलेको बजारमा, कहाँनिर चाहिँ उनीहरूले इन्ट्री पोइन्ट ठानिरहेका छन् त, यो बिन्दुलाई एकुमुलेसनको रूपमा किन लिन सकिरहेका छैनन् र किन हात बाँधेर बसे त भन्ने कुरा चाहिँ खोजीको विषय बनेको छ भने चासोको विषय र लगानीकर्ताहरूको अब के होला त बजारको स्थिति, छोटो समयमा ठुलो अङ्कको करेक्सन बजारमा आयो भन्ने जिज्ञासा चाहिँ बजारमा लाग्न थालेको देखिएको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको अन्तिम नतिजा आज यसै कार्यक्रम मार्फत सार्वजनिक गर्नेछौँ। आज हाम्रा यस कार्यक्रमका अतिथिको हातबाट हामीले सेयर गफ क्विजको अन्तिम नतिजा सार्वजनिक गर्नेछौँ। आज हाम्रा यस कार्यक्रमका अतिथि हुनुहुन्छ प्राविधिक विश्लेषक विनोद महर्जन।
उहाँसँग बजारको अहिलेको अवस्था र बजारमा चाहिँ हामीले प्राविधिक विश्लेषण गर्दा ध्यान दिनुपर्ने विषयवस्तुहरू के हो र के हुँदा चाहिँ लगानीकर्ताहरूले चुक्छन्, किन प्राविधिक विश्लेषणलाई नेपालमा विश्वास गरिँदैन भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
Thank you very much.
Sir, पछिल्लो समय बजार एकाएक 3000को बिन्दुमा पुगेर अलि ठुलो अङ्कको गिरावटै भन्न रुचाउँछ। अहिले पछिल्लो समय अलि ठुलो भोल्युमसहित नै डाउन भएको छ बजार।
हजुर,
यसलाई टेक्निकल्ली हेर्दाखेरि के हो र बजारको अवस्था सेन्टिमेन्ट्सलाई हेर्दाखेरि चाहिँ के हो, यो अहिलेको बजार चाहिँ के भइरहेको छ?
यस्तो छ म्याम, मार्केट यस्तो कुनै पनि मार्केट चाहिँ हैन, कुनै पनि फाइनेन्सियल मार्केट चाहिँ जहिले पनि जसरी अपमुभ जान्छ, अपमुभ गइसकेपछि उसले चाहिँ बिचबिचमा रेस्ट लिएर जानुपर्छ के। रेस्ट लिएर गएन भने चाहिँ उसले चाहिँ जुन जुन एउटा चाहिँ उसले डेस्टिनेसनमा पुग्नुपर्ने छ त्यो सक्दैन हैन।
हजुर,
अब यसमा हाम्रो चाहिँ अहिलेको चाहिँ केसमा चाहिँ हाम्रो बजार चाहिँ लगभग लगभग हजुरको 2000को हाराहारीबाट चाहिँ कन्टिन्युस अप भयो।
कन्टिन्युस बढ्यो।
कन्टिन्युस अप भयो भने भनौँ 2000देखि 3000सम्म is almost like 50%को ग्रोथ छ होइन।
हजुर हजुर,
50%को ग्रोथमा एउटा मेजर करेक्सन भनेको आउँदै आएन है। त्यो नआउनु भनेको चाहिँ अब नर्मली मैले चाहिँ मार्केटलाई कसरी हेर्छु भने त मार्केटको एउटा चाहिँ हजुरको चारवटा फेज हुन्छ होइन।
हजुर,
चारवटा फेजमा चाहिँ फर्स्ट फेज हाम्रो चाहिँ 1800 2200ले सिद्ध्यायो, and that was the accumulation phase of the smart money भनेर भन्छु म होइन।
अकुमुलेसन फेज, हजुर,
त्यसपछि उसको चाहिँ मार्कअप फेज सुरु गर्यो उसले। मार्कअप फेजमा पनि उसले चाहिँ रेस्ट गरी गरी जान्छ कि स्मार्ट मनीले है।
हजुर,
मार्कअप फेज पनि रेस्ट गरी गरी नै जानुपर्ने हुन्छ। अब 3000सम्म पुऱ्यायो उसले। अब मार्केटमा रिटेल ट्रेडरहरूको चाहिँ पर्सपेक्टिभ जस्तो हुन्छ त्यसको एगेन्स्टमा उसले काम गर्ने हुन्छ।
आहा, हजुर हजुर
अनि एक्चुअल ब्यारियर चाहिँ कहाँनिर थियो त भन्दाखेरि मलाई जहाँसम्म लाग्छ, मैले ठ्याक्कै अहिले चार्ट मलाई याद छैन, 2800को हाराहारीतिर ब्यारियर थियो भने मतलब रेजिस्टेन्स जोन जस्तो होइन, त्यसलाई ब्रेकआउट दियो।
हजुर,
ब्रेकआउट दिइसकेपछि आम मान्छेको सोचाइ कसरी हुन्छ त, अब 3200 क्रस गर्छ भन्ने हुन्छ, अनि त्यहाँ आएर पैसा थप्छ उसले होइन।
गर्छ, हजुर,
2700 कटिसकेपछि पैसा थप्छ हो, एडअप गर्छ।
हजुर,
एडअप गरिसकेपछि अनि स्मार्ट मनीले के गर्छ, त्यहाँ सेल अफ गरिदिन्छ उसलाई, सेल अफ गरिदिन्छ।
सेल अफ गरिदिन्छ,
अनि त्यसपछि फेरि मार्केटलाई डाउन गरिदिन्छ, ट्र्याप हुन्छ।
ट्र्याप हुन्छ,
अनि बाई गर्ने मान्छेहरू फेरि तल आएर फेरि उसले सेल गर्न सुरु गर्छ, जसले किनेको छ ट्र्याप हुन्छ त उता। ल अब मार्केट त अब भत्क्यो, तपाईँको एकै दिनमा चाहिँ 111 पोइन्टसम्मको फल हुनु भनेको हो होइन।
हजुर, एउटा तर्साउनलाई, हजुर,
त्यसपछि भल्युम पनि राम्रै भल्युममा फल हुन्छ होइन।
हजुर,
स्मार्ट मनीको सेलफलाई हामीले हेर्ने भनेको चाहिँ उसलाई ट्र्याक गर्ने भनेको भल्युमबाट हो होइन। सो अहिलेको फललाई चाहिँ मैले चाहिँ स्मार्ट मनीले चाहिँ रिटेल ट्रेडरहरूलाई ट्र्याप गर्ने किसिमले स्ट्राटेजिकली उसले मुभ गरेको। तर यद्यपि यो हुँदै भन्दैमा चाहिँ फेरि स्मार्ट मनीले जुन मार्कअप सुरु गरिसकेपछि उसले फेरि मार्केटलाई चाहिँ 1800 2200 तल मुनि ल्याउने भन्ने किसिमको त्यो कन्सेप्टबाट हामीले हेर्नु हुँदैन। उसको अक्युमुलेसन फेज सिद्धिसकेको आधारमा चाहिँ यो मार्कअप फेजमा छ, मार्कअप फेजमा उसले बिचबिचमा करेक्सनहरू दिँदै जान्छ।
हजुर,
So for the long term investor perspective होइन, मैले चाहिँ मार्केट चाहिँ हजुरको चाहिँ लगभग 1800 1900 2000को हाराहारीमा हुँदाखेरि नै यदि कसैसँग लङ टर्म इन्भेस्टमेन्टको हिसाबले कसैसँग पकेटमा पैसा छ, ब्याङ्कमा पैसा छ, तपाईँले भने एफडी या चाहिँ सेभिङ एकाउन्टमा तपाईँको 3-5% 7-8%मा राखिराख्नु भएको छ भने यो मार्केटमा तपाईँले फ्याँकिदिनुहोस्, आनन्दले सुतेर बस्नुहोस् होइन।
आहा, हजुर, सुतेर बस्नु,
इयरली तपाईँलाई 25-30% यसले मजाले दिन्छ तपाईँलाई। त्यस्तै पऱ्यो भने बुल मार्केट नैमै तपाईँले पाउनुभयो भने त टु फोल्ड पनि 2 टाइम्स पनि गर्न सक्नुहुन्छ।
हजुर हजुर,
यो किसिमको अपर्च्युनिटी मार्केटले दिन्छ भन्ने किसिमको थियो। अब अहिले पनि ट्रेडरहरूको लागि मात्रै हो क्या कन्सर्नको विषय चाहिँ। ट्रेडरहरूले चाहिँ स्विङ गर्ने भएको भएर चाहिँ हजुरको रेस्ट लिन लाग्दाखेरि चाहिँ एक्जिट भइदियो, फेरि उसले माथि जान लाग्दाखेरि ऊ इन गर्छ ट्रेडरहरूले चाहिँ।
अहिलेको, हजुर हजुर, हजुर
इन्भेस्टरको लागि त डराउनु पनि केही पनि खासै त्यस्तो केही कारण छैन। अहिले जति यो फल भए पनि अहिले नै हिजोकै तपाईँको मार्केट आजको त कन्टिन्यू चलिरहेको छ, आज पनि त्यस्तो साह्रो धेरै चाहिँ मार्केटमा भयो।
हजुर,
अघि मैले हेर्दाखेरि त भल्युम खासै आएको छैन।
भोल्युम 10 अर्ब माथि पुगेको छ।
10 अर्बको भल्युम भनेको द्याट्स त्यो त निकै कम भइसक्यो अब भल्युम।
हजुर
त्यो हिसाबले हेर्नुपर्छ हामीले, किनभने भल्युम त 30 अर्बसम्म पुगेको नि।
हजुर, आहा,
30 अर्बबाट दुई चारवटा क्यान्डल तल आउँदैमा 30 अर्बमा पुग्नु भनेको there are no sellers now.
आहा,
So smart मनीले कसरी हेर्छ त भन्दाखेरि अब यहाँ त मैले सेल गरेँ भने त मेरै सेयर चाहिँ, मेरो किता सेयर चाहिँ अरूले लिइदिन्छ भन्ने हिसाबले हेरिदिन्छ कि स्मार्ट मनीले चेक गर्छ होइन।
हजुर, आहा,
त्यहाँ चाहिँ डराउने खालको ट्रेडरहरू कतिको छ होइन, मार्केटदेखि चाहिँ फियर गर्ने ट्रेडरहरू कतिको छ होइन, अब उसले चेक गर्छ क्या बेला बेलामा।
हजुर, आहा।
यो it's a kind of test.
Sir, अब यहाँ तपाईँले भन्नुभएको छ ट्र्याप हुनसक्छ, स्मार्ट मनीले ट्र्याप गरेको हुनसक्छ भन्ने कुराहरू गर्दै गर्दाखेरि त्यहाँनिर यो पहिचान कसरी गर्ने भन्ने कुरा हुन्छ। अब टेक्निकल्ली हेर्दाखेरि, अब फन्डामेन्टली हेर्दाखेरि त कम्पनीको अवस्था हेऱ्यो, यताउति के भयो भन्ने कुरा नै हेरिने भयो सामान्यतया जनरली।
हजुर।
अब टेक्निकल्ली चाहिँ अब ट्र्याप पनि पत्ता लगाउन सकिन्छ भन्नुभएको छ। अब तपाईँले ट्र्याप हो त्यो भन्दै गर्दाखेरिको अवस्थामा अब कहाँसम्म झर्ने हो र यो ट्र्यापलाई कसरी थाहा पाउने हो? अब किनभने बढ्दो अवस्थामा नि ट्र्यापमा अब 3000को बिन्दुबाट पनि ट्र्यापमै भन्न पर्यो। अब यो 2700को न्यून बिन्दुतिर झर्दै गर्दाखेरिको अवस्थामा यहाँ पनि ट्र्याप हुने सम्भावना हुन्छ।
हजुर, अब यसलाई चाहिँ हामीले यसरी हेर्नुपर्छ है। अघिल्लो पटक चाहिँ एक दिन चाहिँ मार्केट अलि राम्रै फल भएको एक दिन थियो होइन, त्यसपछि लगत्तै भोलिपल्टबाट चाहिँ माथि स्विङ गर्यो होइन।
हजुर हजुर,
That was the move of the smart money भनेर लिनु पऱ्यो हामीले होइन। भनेपछि स्मार्ट मनी त्यो जोनबाट तल ल्याउनलाई त ऊ तयार हुँदैन क्या त्यतिकै सजिलै चाहिँ।
हुँदैन।
अघिल्लो त्यो लेभल चाहिँ मेरो विचारमा 2630भन्दा माथि जाँदाखेरिको लेभल जुन छ, 2630बाट माथि जाँदाखेरिको लेभल जुन छ, अघिल्लो त्यो एउटा एक दिनको रेस्ट हुन्छ, राम्रै फल भएको थियो त्यो दिन पनि होइन।
हजुर,
सो
145 अङ्क सायदमा।
हुनसक्छ है। अनि त्यो फलपछि मार्केट जसरी चाहिँ युटर्न लियो नि, त्यो चाहिँ एक्चुअली अनएक्सपेक्टेड युटर्न हो होइन।
हजुर हजुर,
त्यो आम रिटेल ट्रेडरले त्यसो गर्न सक्दैन ma'am. Actually that was the move by the smart money होइन।
ओहो,
सो त्यो पोइन्ट अफ भ्यूबाट हामीले हेर्ने हो भने स्मार्ट मनी कहाँ छ त अब बसिरहेको छ त भन्दाखेरि स्मार्ट मनी 2600को रेन्जमा छ। स्मार्ट मनीको पोइन्ट भनेको 2600को रेन्ज छ, 2600भन्दा माथिको रेन्जमा स्मार्ट मनी छ अहिले।
हजुर
that is why यदि स्मार्ट मनीले त्यो तपाईँको अहिले अझ त्यसलाई रिफाइन, हामी चाहिँ टेक्निकल एनालिसिसमा हामी मल्टिपल टाइम फ्रेममा हेर्छौँ मार्केटलाई।
हजुर,
डेली टाइम फ्रेममा हेर्नुभयो भने तपाईँले 2600को सपोर्टलाई, 2630को सपोर्टलाई देख्नुहुन्छ। त्यसलाई तपाईँले रिफाइन गरेर हेर्नुभयो भने 2700 देख्नुहुन्छ, 2700 ठ्याक्कै 2700 देख्नुहुन्छ होइन।
2700 देखिन्छ। हजुर
2700को लेभलमा मेरो लागि चाहिँ अब एउटा सपोर्टको जोन, सपोर्टको लाइन नै भनौँ, म 2700भन्दा माथिको लागि चाहिँ सपोर्टको हिसाबले हेरेर आउँछ।
हजुर,
स्मार्ट मनीले यदि 2700भन्दा तल मार्केट आयो भने चाहिँ होइन, smart money wants to reaccumulate in the market with some more time होइन।
market
उसले अझै बेसी टाइम लिएर उसको रिअकुमुलेसन गर्नुको लागि ऊ बस्छ भन्ने किसिमको हुन्छ।
अझ धेरै धेरै।
जहिले पनि मार्केटको बुल र्याली भनेको टपतिर लाग्नको लागि, र्याली गर्नुको लागि चाहिँ स्मार्ट मनीको चाहिँ वेयर हाउस फिल भएको हुनुपर्छ।
आहा,
उसले आफ्नो वेयर हाउसले टन्न भरिसकेपछि बल्ल उसले मार्कअप गर्ने हो क्या। उसको अलमोस्ट लाइक मैले भन्नु त 60-70% उसको आफ्नो जुन पुँजी छ उसले वेयर हाउस भर्छ, अनि बाँकी भएको 30%ले मार्केटमा मार्कअप दिन्छ क्या उसले। अनि त्यसरी ऊ टप लाग्दै गर्दाखेरि उसको चाहिँ अलमोस्ट 80-90% भन्दा बेसी उसको इन्जेक्सन भएको हुन्छ।
हजुर, सेला
त्यहाँबाट उसले सेलअप सुरु गर्छ। अब सेलअप सुरु गर्ने ठाउँ भनेको कहाँ हो त भन्दाखेरि यहाँ होइन, हुँदै होइन। यो सेलअप सुरु गर्ने ठाउँ भनेको त्यहाँ हो कि 3200 नागिसकेपछि मात्रै हो स्मार्ट मनीले सेलअप सुरु गर्ने।
गर्छ।
3200भन्दा मुनि चाहिँ उसको अक्युमुलेसन रिअकुमुलेसन पार्टमै जान्छ कि। र अहिले उसको मेजर अक्युमुलेसन चाहिँ उसले सिधाइसकेको छ भन्ने मेरो चाहिँ टेक्निकल एनालिसिसको हिसाबले मेरो ठम्याइ हो। 1800 2200 उसको मेजर अक्युमुलेसन सिधाइसकेको छ। तर बिचमा उसले अक्युमुलेसन यदि उसको वेयर हाउस चाहिँ कम्प्लिटली फिलअप भइसकेको छैन भने मार्केटलाई अलिकति डिप करेक्सन पनि दिन सक्छ। त्यही भएर technical analysis is the game of probability भन्ने कारण चाहिँ त्यो हो, किनकि स्मार्ट मनीले के गर्दैछ भन्ने कुरा चाहिँ ठ्याक्कै थाहा हुँदैन होइन।
हजुर हो,
एउटा वर्ल्डको ग्रेटेस्ट फिजिसिस्टले एउटा भनेको थियो क्या, समथिङ रिचर्ड समथिङ नामको हुनुहुन्छ, उहाँले के भनेको थियो भने यदि फिजिक्समा होइन इलेक्ट्रोनको पनि फिलिङ्स हुँदो हो त, इलेक्ट्रोन्सको पनि फिलिङ्स हुँदो हो त फिजिक्स अध्ययन गर्न कति गाह्रो हुन्थ्यो होला।
आहा, हजुर हजुर
भनेपछि यो फाइनेन्सियल मार्केट भनेको चाहिँ ह्युमनको फिलिङ्सले काम गर्ने ठाउँ हो होइन।
हजुर हजुर हो,
त्यहाँ चाहिँ चाहे रिटेल मनी होस्, चाहे डम मनी होस्, चाहे चाहिँ स्मार्ट मनी होस्, सबैको फिलिङ्स हुन्छ। सो उसले कसले के कतिखेर के गर्थ्यो, उसले पास्ट हिजो के गरेको थियो र त्यसको आधारमा आज यो गर्छ भन्ने कुरा चाहिँ that won't be predictable होइन।
हजुर,
त्यो प्रेडिक्टेबल भन्नु हुन सक्दैन। त्यही भएर हामी एज अ टेक्निकल एनालिस्ट हामी चाहिँ why it happen भन्नेतिर जाँदैनौँ, when it happens I have to do this भन्नेतिर जान्छौँ क्या।
जाँदैन।
सो मार्केट चाहिँ अस्ति फर्स्ट फल जुन छ, फर्स्ट फलले चाहिँ अब मार्केटलाई कहाँ पुर्याउन, तल कहाँ पुर्याउन ल्याउँछ भन्ने कुरा, अब त्यहाँसम्म वेट गर्ने प्यासन छ भने you keep waiting in the market होइन, keep your stock with you.
हजुर,
Otherwise passion छैन भने it's falling here, you take some profit from there and again down, come down there. अनि त्यो 2600 2700को लेभलमा यदि मार्केटले रिभर्सल दिने किसिमको फर्मेसन दियो भने त्यो स्मार्ट मनीले तपाईँलाई चाहिँ त्यो इन्डिकेसन दिन्छ क्या। त्यसको लागि तपाईँले डेली टाइम फ्रेममा हेरेर त्यहाँ थाहा पाउनुहुन्न, त्यहाँ चाहिँ इन्टरडे टाइम फ्रेममा जानुपर्छ।
विकली इन्ट्राडेमै जानु।
तपाईँले इन्टरडे टाइम फ्रेममा जानुपर्छ। इन्टरडे टाइम फ्रेममा गएपछि तपाईँले केही न केही त्यहाँ चाहिँ उसले इन्डिकेसन दिन थाल्छ। त्यसपछि एउटा चाहिँ सिग्नल आइसकेपछि तपाईँले चाहिँ फेरि रिइन्ट्री गर्न सक्नुहुन्छ।
अब टेक्निकल्ली भन्दाखेरि अब यो सिग्नलहरू चाहिँ अलिकति ढिला दिने गर्छ टेक्निकल्ली भन्ने कुरा।
त्यस्तो हुन्छ।
अब हाम्रो नेपालको अनिवार्य मार्केटमा त अझ धेरै मुस्किल हुन्छ भन्ने कुराहरू देखिन्छ। अब बजार छुटिसक्छ, बढिसक्छ, बल्ल साइन दिन्छ, अनि त्यस पछाडि घटिसक्छ, अनि बल्ल यसले इन्डिकेट गर्छ भन्ने किसिमसितका कुराहरू पनि आउँछ। त्यसले गर्दाखेरि लगानीकर्ताहरू अलिकति दोधारमा भएको कि अब यसलाई चाहिँ विश्वास नगरेको हो कि भन्ने जस्तो देखिन्छ।
नो, यस्तो छ, यदि कुनै पनि व्यक्ति साँच्चीकै ट्रेडर हो भने उसले मार्केटको बटममा कहिले पनि इन्ट्री गर्दैन। बटममा कसैले चाहिँ म ट्रेडर हुँ, प्रोफेसनल ट्रेडर हुँ र मैले बटममा इन्ट्री गरे हो भन्छ भने चाहिँ that's a kind of joke है। र कोही मान्छे म प्रोफेसनल ट्रेडर हुँ, मैले टपमै बेचेको, ठ्याक्कै 3200मा मैले थाहा पाएर बेचेको भन्छ भने he is making fake होइन।
हजुर, fake. हजुर हो।
त्यो हो है। टेक्निकल एनालिसिसले चाहिँ जहिले पनि सिग्नल कुर्छ, सिग्नल कुरिसकेपछि मात्र काम गर्छ। अब टेक्निकल एनालिसिसको हजुरले जुन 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 भर्जनमा भन्नुभयो कि अलिक ढिलो सिग्नल दिन्छ भन्ने, अब इन्डिकेटर बेस्ड ट्रेडिङ स्ट्राटेजीहरू फलो गर्नेहरूको हकमा चाहिँ त्यो ढिलो हुन्छ।
सिग्नल। हजुर।
तर प्राइस एक्सन, स्मार्ट मनी अनि यो अब हजुरको चाहिँ रिचर्ड वाइकफले दिएको चाहिँ भोल्युम स्प्रेड एनालाइसिस यी गरेर चाहिँ गर्ने हो भने चाहिँ एकदम राइट टाइमिङ हुन्छ क्या। टाइमिङ चाहिँ एकदमै टेक्निकल एनालाइसिस ट्रेडिङको चाहिँ मेजर पार्ट भनेको टाइमिङ हो।
हजुर
सो तपाईँले टाइमिङ मिलाउन सक्नु भनेकै डिले नहुनु हो नि, ढिलो नहुनु हो नि त होइन।
हो।
Technical analysis is the timing होइन। हजुर हामीले चाहिँ फन्डामेन्टल एनालिसिस एकदम
त्यसैलाई नै हामीले गणना गर्ने हो, त्यसैलाई नै मिलाउने हो, त्यसैलाई नै एनालाइसिस गर्ने हो हामीले।
अब फन्डामेन्टल एनालिसिस मात्र हजुरले हेर्ने हो भने कतिखेर किन्ने हजुर थाहै हुँदैन होइन। एउटा इक्जाम्पल हजुरलाई दिन्छु क्या म, एनआइसी एसिया ब्याङ्क है, फन्डामेन्टल साउन्ड थियो होइन। 2-3 वर्षदेखि उसले चाहिँ बोनस या डिभिडेन्ड केही बाँड्न पाइरहेको थिएन।
हजुर।
सो मार्केटमा रुमर्स राम्रै थियो, उसले राम्रो ह्यान्डसम बोनस दिँदैछ। So that from that perspective fundamentally यो चाहिँ साउन्ड छ भन्ने हिसाबले भयो। So people were waiting to enter into the stock होइन, ताकि यसको कुनै राम्रो त्यस्तो केही उसले बोनस डिक्लेयर गरोस् यताउति भन्ने आएन। त्यसपछि अब त्यो नेगेटिभ भनौँ न इपिएस भएको कम्पनी पनि होइन, नेगेटिभ नेटवर्क भएको कम्पनी पनि होइन होइन। 900को रेन्जमा पुगिरहेको थियो म्याम। 900को रेन्जमा पुगेको बेलामा 30% चाहिँ उसको डिभिडेन्ड डिक्लेयर गर्यो विथ बोनस होइन, विथ बोनस भनेपछि people are so excited, wow होइन।
डिभिडेन्ड डिक्लेयर गरेर अनि 2 इयर्सको। हजुर हो। हजुर। वा
अनि त्यो दिन नै मैले चाहिँ एउटा टेक्निकल एनालिसिस राखिदिएँ क्या एनआइसी एसियाको है।
आहा।
त्यो दिन यदि हेभी स्मार्ट मनीले सेल्फ दिएको थियो, अब रिटेल मनी चाहिँ 30% बोनस दियो भनेर चाहिँ दङ परेर किन्ने भयो।
हजुर।
Smart money is already aware, उसलाई पहिल्यै थाहा छ कि 30% बोनस आउँदैछ, किनभने जुन कम्पनीले चाहिँ त्यो बोनस दिँदैछ होइन, त्यहाँ पनि some people are working there and we human स्वभावले होइन, हामी कुन नेचरले काम गर्छौँ भन्ने कुरा त अब कसैले दोष दिने कुरा होइन।
हजुर।
It's a natural phenomenon होइन। स्टक मार्केटमा त्यति यी कुराहरू कति नेचुरल फेनोमेननको हिसाबले हुन्छ होइन।
हजुर हो।
सो यसमा अब कतिले यसलाई इन्साइडर पनि भन्ला होइन, कति कुरा अनप्रेडिक्टेबल भनौँ न एउटा थाहा पाउन पत्ता लगाउन नसक्ने किसिमको इन्साइडर हुन्छ होइन।
हजुर हो।
यो मार्केट नै यसरी चल्ने हो होइन।
हजुर।
स्मार्ट मनी भनेको त यस्तो मनी हो जसले म त मेरो आफ्नो ट्रेनिङमा स्टुडेन्टहरूलाई पनि म कुरा गर्छु कि स्मार्ट मनी भनेको यस्तो मनी हो जसले कुनै पनि देशको गभर्मेन्टलाई चेन्ज गर्न सक्छ होइन।
चेन्ज गर्न सक्छ हो, पक्कै पनि। आहा।
अनि त्यो मनीले एउटा कम्पनीको बोनस आउँदैछ यो दिन न्युज दिने भन्ने कुरा पत्ता लगाउन या चाहिँ त्यो कुरा गर्न सक्दैन होइन।
त्यसो हो भने त अब यो कुरा
अनि यहाँ हेर्नुहोस् न, अब त्यसपछि रिटेल मनीले बाई गर्यो NIC Asia bank from that day होइन। If you go to the chart, चार्टमा गएर हेर्नुहोस्, त्यो न्युज डिक्लेयर भएको दिनदेखि झर्दा झर्दै 350मा झऱ्यो क्या होइन, 60% डाउन होइन।
झर्दै 350 झरेको छ पक्कै हो।
सो फन्डामेन्टल हेरेर मात्र त भएन नि होइन।
फन्डामेन्टल हेरेर मात्रै पनि भएन। अब यहाँ टेक्निकल्ली पनि अब यहाँनिर कस्तो भयो भने अब बाई एट रुमर अनि सेल एट न्युज नै भन्ने नै इम्प्लिमेन्ट भयो जस्तो देखियो त्यो
न्युज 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 एउटा अङ्ग्रेजीमा एउटा भनाइ छ क्या ma'am, for the financial market good news can be considered as good news and bad news can be considered as bad news.
आहा। Good
But if there is very good news, then that news is the bad news for us.
bad news पक्कै पनि हजुर हो।
होइन। And if there is a very bad news, that is the good news for us होइन। अब यसो यो very bad news is good news for us मैले कहाँनिर भन्छु भने हजुरलाई चाहिँ माइक्रो फाइनेन्सको एउटा स्ट्रङ एकदमै खतरा ब्याड न्युज आयो क्या होइन।
ब्याड न्युज आयो। हजुर।
मार्केट यस्तो मजाले फल भयो नि होइन, त्यो ब्याड न्युज आउनु अगाडि नै मार्केट फल भइसकेको थियो, सुरु भइसकेको थियो।
आहा हजुर।
So the one who is clever in that होइन, टेक्निकल एनालिसिसबाट उसले चार्टलाई रिड गर्न सक्ने छ कोही छ भने कुनै पनि मार्केट है न्युज आउनुभन्दा मोरलेस 1 विक अगाडिदेखि उसले रियाक्ट गर्न थाल्छ, न्युज आउनुभन्दा 1 विक अगाडिदेखि होइन। माइक्रो फाइनेन्समा त्यही भइसकेको थियो, यो 15%को जुन त्यो क्याप जुन आएको थियो होइन, त्यो नै ब्याड न्युज थियो नि होइन।
क्या? हजुर।
त्यो ब्याड न्युज आउनुभन्दा एक हप्ता अगाडिदेखि मार्केट फल भन्ने भन्न थालिसकेको थियो। अनि अब हामी टेक्निकल एनालिस्टले कसरी हेर्छौँ भने कहीँ न कहीँ होइन, कहीँ न कहीं चाहिँ दाल में कुछ काला है भनेर चाहिँ बुझिसक्छौँ क्या, बुझेर हामी त्यहाँबाट एक्जिट हुन्छौँ।
काला है। हजुर।
ब्याड न्युज आयो, त्यसपछि चाहिँ नेगेटिभ सर्किट ड्याङ ड्याङ हान्दै आयो, तल झऱ्यो। अनि त्यसपछि त्यो अब त्यो चिज हाम्रो लागि गुड न्युज किन हुन्छ त भन्दाखेरि हामी त पहिल्यै एक्जिट भएर बसिसकेका हुन्छौँ होइन। अनि त्यसले त माइक्रो फाइनेन्सलाई अन्डर भ्यालुडमा ल्याउँछ नि होइन, अन्डर भ्यालुड एउटा फेजमा ल्याउँछ नि, त्यहाँबाट फेरि हामी राइड गर्न पाउँछौँ
अब अहिलेको यो गिरावटमा पनि टेक्निकल एनालाइसिस्टहरूले नै गर्दाखेरि 3000को बिन्दुबाट माथि जान दिएनन्, त्यहाँ हल्ला धेरै पिटेर अनि बजार ठुलो करेक्सन भयो भन्ने ठुलो आरोप छ।
है।
अब यो चाहिँ
त्यस्तो अब हुन त बजारमा चाहिँ कसो भने अब धर्केहरूले गर्दाखेरि यसो मार्केट झऱ्यो, उनीहरूले चाहिँ अब यहाँबाट चाहिँ सेल गर्नुहोस्, यतो गर्नुहोस् भनेर।
धर्केहरूले गर्दा। हजुर हो।
अब एकजना अस्ति अब मैले पनि एउटा न्युज पढेको थिएँ, एकजना टेक्निकल एनालिस्ट हुनुहुन्थ्यो, उहाँको नाम त किन लिउँ अहिले होइन, उहाँले चाहिँ अब यहाँ चाहिँ यहाँबाट चाहिँ बाई नगर्नुहोस् भनिदिनु उहाँले होइन होइन, गाली पनि खानुभयो होला, न्युजै भन्यो उहाँको भने यहाँबाट बाई नगर्नुहोस् भनेर भनिदिनु भयो होइन।
गाली खानुहुन्छ पक्कै पनि उहाँले धेरै नै। हजुर हजुर हजुर।
अब सिधै उहाँले त्यसरी भन्नुहुन्थ्यो हुँदैन, त्यो चाहिँ अब सायद अर्कै कुरा होला होइन। तर अब त्यो सिग्नल नै दिइसकेपछि बाई नगर्नुहोस् भन्नुभएको पनि होइन क्या उहाँले।
होइन,
उहाँको चाहिँ पर्सपेक्टिभ चाहिँ मैले कसरी लागेको थियो भन्दाखेरि 2000देखि 3000 पुगिसकेको मार्केटमा अब पनि कति बाई गरिराख्ने होइन।
बाई गरिराख्नु। हजुर
र अर्को कुरा चाहिँ कसो भने त्यो जोनमा पुगिसकेपछि मार्केटले थोरै गाह्रो बनाएको चाहिँ हो। फ्रम प्राइस एक्सन हजुरले क्यान्डल टु क्यान्डल स्टडी गर्नुहुन्छ भने पनि त्यो जोनमा त क्यान्डलको साइज हेर्नुभयो भने त्यहाँ विक फर्मेसनहरू, बडी साइज एकदम सानो बन्नु होइन, त्यसले मार्केटले एकचोटि चाहिँ थकाइ मार्ने बेला हुन लाग्यो भन्ने किसिमको इन्डिकेसन चाहिँ दिएको हो।
हजुर हजुर। देखो
तर सिधै हामीले चाहिँ अब हजुरको चाहिँ युट्युब च्यानल बनाउँदै गर्दाखेरि त्यो थम्बनेलमै बाई नगर्नुहोस् भनेर लेखिदिन, त्यो चाहिँ अब कतिको एथिकल छ छैन I don't know होइन।
बाई नगर्नुहोस् भने। हजुर हजुर हो, पक्कै पनि। अब यहाँनिर सर, अब नेपालमा त अब टेक्निकल एनालाइसिस त्यस्तरी म्याच खाँदैन पनि भनिन्छ।
हजुर,
अब धेरै इन्डिकेटरहरू पनि छ, सयौँ इन्डिकेटरहरू मार्फत अब एनालाइसिस पनि गरिन्छ। तपाईँले भन्नुभएको छ प्राइस एक्सनले चाहिँ अलिक धेरै कन्फर्मेसन दिन्छ भन्ने छ। अब यहाँनिर कसरी चाहिँ त्यहाँनिर कन्फर्मेसन हेर्न सकिन्छ? इन्डिकेटरलाई हामीले विश्वास गर्ने कि प्राइस एक्सनलाई हेर्ने कि के?
मलाई चाहिँ यो जो पनि सरहरूले होइन नेपालको मार्केटमा टेक्निकल एनालिसिसले काम गर्दैन भन्नुहुन्छ नि होइन, टेक्निकल एनालिसिसले साँच्चै भन्ने हो भने नेपालको मार्केटमा जति राम्रो र सजिलोसँग काम बाहिरको मार्केटमा काम गर्दैन।
हजुर, कसरी होला सर? अब
त्यो किन हो भने नि म्याम, अब जसले त्यो भन्दैछ उहाँले सायद बाहिरको मार्केट कतिको हेर्नुहुन्छ हेर्नुहुन्न थाहा छैन।
हजुर
अब to be very frank, I see every market in the world है। अब मैले चाहिँ बाहिरका मार्केटहरूको चाहिँ डाइनामिक्स कसरी चल्छ होइन, वेदर हाम्रो भनौँ न नेपालको गभर्मेन्टले अलाउ गर्ने नगर्ने आफ्नो ठाउँमा छ, त्यो अनुसारले हामीले तर सिक्नको लागि होइन, सिक्नको लागि मार्केटको डाइनामिक्स कसरी हुन्छ भन्ने कुरा तपाईँले दुनियाँको कुनै पनि मार्केट स्टडी गर्न पाउनुहुन्छ, सक्नुहुन्छ होइन।
हजुर हजुर।
त्यो गर्ने हो भने चाहिँ मलाई जति बाहिरको मार्केट चाहिँ एनालाइसिस गर्न चाहिँ होइन कम्प्लिकेटेड लाग्छ नि, त्योभन्दा चाहिँ कैयौँ गुणा बेसी सजिलो मलाई नेपालको मार्केट लाग्छ क्या।
नेपालको
नेपालको मार्केटको हजुरको चाहिँ अघि मैले जुन भने नि हजुरलाई चाहिँ मार्केटको जुन साइकल छ, bear and bull cycle and four phases in the market, accumulation, markup, distribution and the markdown, यति क्लियरली पिक्चरमा देख्नुहुन्छ तपाईँले।
हजुर बुलको हो
50 सालदेखिको अहिलेसम्मको चार्ट हेर्नुहोस् होइन, everything is very clear, everything.
एउटै चक्रमा छ। हजुर हो,
अब यति क्लियर मार्केट त कहाँ दुनियाँको कहाँ छ र हजुरको होइन, यति क्लियर मार्केट।
सजिलो छ, सजिलो छ।
अनि हजुरको 1800 जाने, 1100 आउने, 3200 जाने, फेरि 1800 आउने, अब 4000 जाने, अब त्यो समथिङ हुन सक्ला होइन, किनकि 3200 ब्रेक गर्ने जोर्नीमा त हामी लगभग लगभग गइसकेका छौँ अहिले होइन।
हजुर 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 हो,
यो नेपालको स्मार्ट मनीले काम गर्ने तौर तरिका त खासै प्याटर्न त पहिलादेखि चेन्ज भएको छ जस्तो मलाई लाग्दै लाग्दैन।
हजुर हो,
सो नेपालको मार्केटमा टेक्निकल एनालिसिस गर्न चाहिँ गाह्रो छ, मार्केटले टेक्निकल एनालिसिस नेपालको मार्केटमा मिल्दैन भनेर भन्नु भनेको चाहिँ हामी अझै पनि मार्केटमा काम गर्न अझै पनि जान्दैनौँ, जानेको छैनौँ भन्ने कुरा नै हो।
बुझेको छैनौँ कि।
अब यही मार्केटमा 10-15 वर्षदेखि काम गरेका व्यक्तिहरूको चाहिँ टक सोहरू, इन्टरभ्यूहरू मैले पनि हेरेको छु।
हजुर,
अनि उहाँहरूले भन्नुहुन्छ कि मैले यो स्टक चाहिँ या यो मार्केट चाहिँ बेर लाग्न थालेदेखि मैले नहेरेको होइन, हेऱ्यो भने अब पीडा हुन्छ भन्ने हिसाबले होइन, पीडा हुन्छ भनेर नहेरेको 2 वर्ष भइसक्यो भनेर भनिदिनुहुन्छ होइन।
पीडा हुन्छ। हजुर
अनि अब त्यो भनेको त एक्चुअली टेक्निकल एनालिसिस पार्ट अफ भ्यूबाट टेक्निकली मार्केटलाई हेर्न नजान्नुको चाहिँ त्यो एउटा परिणाम हो कि।
अब यहाँनिर मैले यहाँ जोड्न चाहेँ, बियरमा पनि हामीले कन्टिन्यू 2 इयर्ससम्म मार्केट चाहिँ घटेको घटै रह्यो होइन।
हजुरको
अब यसरी घट्दै गर्दाखेरिको अवस्थामा हामीले कसरी चाहिँ त्यहाँनिर टेक्निकल्ली हेर्दा त अब वेबहरू अप एन्ड डाउन्सहरूलाई नै हामीले हेरेर गरिन्छ, कन्टिन्यू झरिराखेको छ, त्यहाँ एक पटक पनि चान्सेस दिएको छैन भने अब त्यसलाई चाहिँ अब हामीले कतिको मिल्छ भनेर भन्नु, हामीले त 2 वर्षसम्म जसरी पनि पर्खेर बस्नु पऱ्यो, एकदम बटममा सपोर्ट र अनि रेसिस्टेन्ट माथि 3000, 2700, 2500 त्यस्तोहरू त्यो हिसाबसित हेर्नुपर्ने अवस्था देखियो नि त, के हो भन्ने?
डेफिनेटली हजुर। यस्तो छ म्याम, अब यो 2 वर्ष 3 वर्ष, लगभग 3 वर्ष नै हामी बेरिस जोनमा पुग्यौँ।
हजुर
3200बाट चाहिँ हामी लगभग 34-35 महिना लगायो हामीलाई होइन, त्यो प्यानिक क्रिएट गरिदियो।
हजुर
एउटा कुरा मैले चाहिँ जतिखेर पनि भन्ने कारण के हो त, एउटा कुरा के हो त भन्दाखेरि स्मार्ट मनीले मार्केटमा 2 महिना, 4 महिना, 6 महिना, वर्ष दिनको लागि हेरेर कामै गर्दैन उसले होइन। उसको जति पनि भोल्युमको मार्केटमा इन्जेक्सन हुन्छ उसले कमसेकम 2-4 वर्षलाई विचार गरेरै गर्छ उसले। त्यो गर्ने भइसकेपछि उसले पहिला जुन हजुरको चाहिँ पहिलाको बियरको बटम त्यो थियो होइन, त्यो बटममा त्यो पुग्नलाई उसले चाहिँ लगभग 3-4 वर्ष लगायो।
हजुर
त्यो 3-4 वर्ष लगाएर अक्युमुलेसन गरेको चिजलाई 3200को जोनमा लगेर उसले चाहिँ सेल अफ दिइसकेपछि अनि जहाँ उसले सेल गरेको त्यहीँ उसले बाई गरेर बस्ने त कुरै आउँदैन नि होइन।
त्यही बाई गरेर आहा हजुर
उसलाई त फेरि एउटा राम्रो एउटा भल्युममा उसले चाहिँ आफ्नो चाहिँ नाफा बनाइसकेपछि त फेरि मार्केटलाई एक लेभलले डाउनमा ल्याएर अनि त्यहाँ आएर चाहिँ फेरि उसले चाहिँ अकुमुलेट गर्ने हो नि त।
हजुर
अनि त्यसको लागि त टाइम लिन्छ, डेफिनेटली लिन्छ क्या त्यसको लागि टाइम। अनि त्यो टाइम भनेको नेपालको मार्केटको हकमा चाहिँ मोर देन 2 years 3 years हो होइन। यो बिचमा एकचोटि 2200 पुगेको बेलामा यति यस्तो किसिमको चाहिँ सेन्टिमेन्ट्स क्रिएट भएको थियो कि मार्केटमा अब यो बुलै हो होइन।
भुलो
तर मार्केट कहाँ आयो? 1800 आयो।
1800
मार्केटको होनहार पार्टिसिपेन्टहरू, एकदमै नाम चलेको पार्टिसिपेन्टहरूले चाहिँ 1800को अनुहार देख्न सक्नुहुन्न अब तपाईँहरूले भने, तर 1800 आयो नि त मार्केट होइन, 1800 आइपुग्यो नि त मार्केट होइन।
ठोकुवा नै लगाउनु भएको थियो। हजुर हजुर
अनि त्यो जोन भनेको त्यो बेला भनेको कस्तो भने स्मार्ट मनीको अक्युमुलेसन सिद्धिएको छैन भन्ने किसिमको इन्डिकेसन चाहिँ यदि मेरै आफ्नै भनौँ न युट्युब च्यानल पनि छ, मैले चाहिँ बेला बेला विकली अपडेटहरू चाहिँ म म्यान्डेटरी राख्ने नै गर्छु, त्यसलाई मात्र फलो गरिराख्नुभएको कोही साथीहरू हुनुहुन्छ भने उहाँले पनि बुझ्नुहुन्थ्यो क्या होइन। सिम्पल छ त्यसमा चाहिँ। अब मैले एनालाइसिस गर्ने तरिका चाहिँ अलिकति स्मार्ट मनी कन्सेप्टबाट भएको भएर जो कोहीले त्यो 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 किसिमको अध्ययन नगरेको व्यक्तिलाई थोरै बुझ्न गाह्रो पर्ला। तर एउटा कुरा चाहिँ मैले जहिले पनि के भन्दै आइरहेको थिएँ भने हजुरको 3200बाट चाहिँ जब मार्केट फल हुन लागिसकेपछि त्यहाँ एउटा ट्रेन्ड लाइन तपाईँले तान्दै पुग्थ्यो क्या, अरू केही गर्नु पर्दैन। एउटा बेरिस ट्रेन्ड लाइन 3200बाट एकचोटि 2900 गएको थियो होइन, गएको थियो, त्यो दुइटा पोइन्ट टच गरेर तपाईँले ट्रेन्ड लाइन तानेपछि त्यो ट्रेन्ड लाइनलाई टच गर्न नआएसम्म मार्केटले बुल र्याली सुरु गर्दै गर्दैन होइन।
2900 गयो, फेरि गर्दै गर्दै
अनि त्यो ट्रेन्ड लाइन भनेको चाहिँ कस्तो त, त्यो डाउन ट्रेन्ड लाइन, त्यो डाउन ट्रेन्ड लाइन भनेको त्यो यति स्ट्रङ ट्रेन्ड लाइनको रूपमा लिन्छौँ कि हामी 2900को पोइन्टमा पुग्दाखेरि टच गरिसकेपछि कति समयपछि त्यो ट्रेन्ड लाइनलाई टच गर्न गयो त्यसले, यो कुरा हामीले ख्याल गर्नु पऱ्यो क्या।
गर्ने त अह टाइम
जति लामो समय लिएर त्यो ट्रेन्ड लाइनलाई टच गर्न जान्छ नि, त्यो ट्रेन्ड लाइनलाई ब्रेक गर्न उसलाई त्यति नै गाह्रो हुन्छ।
त्यति नै गाह्रो हुन्छ। अह
सो एउटा कुरा यो डाउन ट्रेन्ड लाइनलाई हामीले कसरी, यदि हामी चाहिँ ट्रेडर हो भने चाहिँ हामीले डाउन ट्रेन्ड लाइनलाई कसरी बुझ्नुहुन्छ, त्यो एउटा ब्यारियर हो कि त्यो ब्यारियरबाट बाहिर ननिस्केसम्म मार्केटले त्यो जुन उसको चाहिँ बेरिस ट्रेन्ड छ, बेरिस ट्रेन्डलाई उसले चाहिँ सकायो भनेर भन्न सक्ने कुनै टेक्निकल आधारै हुँदैन।
हजुर हजुर
त्यो लाइनबाट बाहिर निस्किनुपर्छ मार्केट। त्यो बाहिर निस्किनको लागि त्यो लाइनलाई उसले बेला बेलामा ह्यामरिङ गर्छ।
हजुर
ह्यामर, त्यो ब्यारियर भनेको जस्तै तपाईँले एउटा पर्खाललाई होइन एकचोटि ह्यामर गर्नुहुन्छ खासै त्यति इफेक्ट हुँदैन, दुईचोटि गर्नुहुन्छ, तिनचोटि गर्नुहुन्छ, चारचोटि गर्नुहुन्छ, गरे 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 भने त्यो पर्खाल भत्किन्छ क्या। अनि यो अहिले यो लास्ट 2200मा पुगेको छ नि, लास्ट 2200मा गएर टच पुग्यो, टचबाट त्यहीँ उसले ह्यामर गरे गरे गऱ्यो कि त्यो ट्रेन लाइनमा, अनि बल्ल त्यसपछि ब्रेक दिइसकेपछि अनि त्यसपछि सार्प राइज भयो।
हजुर पक्कै पनि। अब त्यहाँ तपाईँले भन्नुभएको छ अब सपोर्ट एन्ड रेसिस्टेन्टमा अब हामीले ट्रेन्ड लाइन गर्दा हामीले अब ब्रेकआउट भयो भन्ने हुन्छ होइन। अब त्यही हेऱ्यौँ, अब ट्रेन्ड लाइन बनाएको छौँ, ब्रेकआउट भयो, अब कसैले भन्छ सेलिङ जोन होइन, यहाँ कसैले भन्नुहुन्छ कन्फर्मेसन, अब त बायरहरू झन् धेरै बढे, अब यो त कन्फर्मेसन हो, अझ दरिलो भयो बजार भन्ने छ।
ब्रेकआउट। हजुर हजुर। अब यसमा एउटा कुरा, यसमा अर्को एउटा कुरा बुझ्नुपर्छ के भने त्यो ट्रेन्ड लाइन भनेको त स्मार्ट मनीले पनि हेरेर बसिरहेको हुन्छ।
अब यहाँनिर भुलभुलैया चाहिँ यो हजुर
अनि स्मार्ट मनीलाई चाहिँ के थाहा हुन्छ त भन्दाखेरि यो ट्रेन्ड लाइन ब्रेकआउट हुने बित्तिकै चाहिँ बायर्सले ल ट्रेन्ड लाइन ब्रेकआउट भयो अब यहाँ चाहिँ बाई गर्नुपर्छ भने रिटेल ट्रेडरहरूको चाहिँ कन्सेप्ट त्यस्तो हुन्छ।
बाई गर्नुपर्छ।
यो price action trader, trend line breakout ट्रेडरहरूको उनीहरूको कन्सेप्ट त्यसरी हुन्छ भने त्यही पोइन्टमा उसले फेरि सेल अफ हान्छ एकचोटि।
हजुर
हेर्नुहोस्, त्यही भएर त्यो ट्रेन्ड लाइन ब्रेकआउट दिइसकेपछि ब्रेकआउट दियो भनेर किनिहाल्ने होइन क्या, त्यहाँ इन्ट्री गरिहाल्ने होइन।
कन्फर्मेसन पठाउनु पर्यो।
त्यसपछि मार्केटले अब अर्को बिहेभियर देखाउन थाल्छ, त्यहाँ एउटा अर्को बिहेभियर देखाउन थाल्छ होइन।
हजुर, ओहो।
त्यहाँले स्मार्ट मनीले केही त्यहाँ सेल्फ दिन थाल्छ। त्यो हुँदै गएपछि एउटा प्याटर्न तपाईँले यो लास्ट यो 2000को जोनमा जुन 2200बाट तल झर्दाखेरि 1800मा नआइकन 2000को जोनतिर मार्केट खेल्दाखेरिको जुन प्राइस एक्सन हेर्नुभयो भने चाहिँ त्यहाँनिर हो क्या खासमा।
हजुर।
अनि हामीलाई प्रोपर सिग्नल त्यतिखेर आउँछ क्या, त्यो ब्रेकआउट दिने बित्तिकै होइन। ब्रेकआउट दिएर मार्केटबाट बाहिर निस्किसकेपछि त्यहाँ केही समय खेलेको छ क्या, टाइम लिएको छ क्या उसले। फेरि ब्रेकआउट दिने बित्तिकै खुइ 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 माथि गइहाल्ने होइन, त्यसरी जाँदै जाँदैन मार्केट होइन। त्यहाँ एउटा बेस फेरि बनाउँछ उसले, अनि त्यो बेसलाई चाहिँ हामीले चिन्न सक्नुपर्छ, थाहा पाउन सक्नुपर्छ। त्यसको लागि हामीले प्राइस एक्सन, भोल्युम एनालाइसिस होइन, त्यो चिजहरू हेर्न थालिसकेपछि त डेफिनेटली बुझि नै हाल्छ। र अर्को कुरा नेपालको मार्केटको बारेमा चाहिँ यो साइकल बुझ्ने हो भने चाहिँ जो कोही चाहिँ टेक्निकल एनालिसिस या सिक्न जो चाहनुहुन्छ उहाँहरूलाई मेरो एउटा रिकमेन्डेसन के हो भने यो भोल्युम प्राइस एनालाइसिस भन्छ, रिचर्ड वाइकफ चाहिँ भोल्युम स्प्रेड एनालाइसिस भन्ने हुन्छ। त्यसको चारवटा फेज हुनुहुन्छ, त्यो फेजलाई बुझ्ने मान्छेले त्यो इन्भेस्टरको लागि पनि इम्पोर्टेन्ट छ है। फेरि चाहिँ इन्भेस्टरको लागि पनि किन इम्पोर्टेन्ट छ भने त्यो अक्युमुलेसन फेजमा इन्भेस्ट गर्ने हो नि त होइन।
हजुर,
म त एउटा टेक्निकल मैले इन्डिकेटर दिने गरेको छु क्या, जो मान्छे इन्भेस्टर पर्सपेक्टिभबाट काम गर्नुहुन्छ उहाँलाई म सिम्पली केही पनि भनेन, तपाईँले के गर्नुहोस् भने बियर मार्केट कन्फर्म भएको त मार्केटको हल्लाले थाहा भइहाल्छ होइन।
थाहा भइहाल्छ।
अनि तल आइसकेपछि मार्केटमा पुरै प्यानिक भइरहेको हुन्छ, मान्छेले चाहिँ मार्केटको बारेमा कुरा सुन्नै नचाहने अवस्था हुन्छ। त्यतिखेर तपाईँले के गर्नुहोस् भने फन्डामेन्टली स्ट्रङ कम्पनी जसको इपिएस 15भन्दा माथि छ, 15भन्दा माथि इपिएस हुनु पऱ्यो है। अनि त्यो इपिएस 15भन्दा माथि चाहिँ फेरि एकै वर्ष मात्र आएर हुँदैन, कमसेकम 3-4 वर्षदेखि continue.
हुँदैन, 3-4 वर्ष continue.
So it means fundamentally strong company हो है। त्यसपछि त्यसको कम्पनीको त्यो तपाईँको क्यापिटल हाई क्याप हुनु पऱ्यो, high cap like commercial banking sector नेपालको केसमा नेपाल टेलिकम हुनसक्छ होइन, यस्ता हाई क्याप कम्पनी हुनु पऱ्यो।
हजुर।
अनि इपिएस चाहिँ 15भन्दा माथि एभ्री इयर भएको कमसेकम 3-4 वर्ष भएको हुनु पऱ्यो। भने मतलब त्यो उसको चाहिँ ग्रोथ रेट उसको त्यो सबै राम्रो छ होइन।
निरन्तर रूपमा छ। हजुर।
त्यस्तो भएको यदि तपाईँ कम्पनी देख्नुहुन्छ त्यसमा तपाईँले 3वटा इएमए लगाइदिनुहोस् होइन, अरू केही जानेको छैन भने इएमए भनेको तपाईँको चाहिँ 20, 50 र 200 इएमए, 20, 50 र 200 इएमए।
200।
अनि त्यो बेरिस मार्केटको प्यानिक क्रिएसन भइसकेको जुन प्यानिक भएर चाहिँ मान्छेहरू एकदमै त्यो अब कतिपय ठाउँमा मान्छेले सुइसाइड गर भन्नेसम्म न्युजहरू त्यसरी आइरहेको, त्यसरी चाहिँ मार्केटको बारेमा सुन्नै नचाहने मान्छे, त्यो बेलामा चाहिँ तपाईँले के गर्नुहोस् भने त्यो स्टकहरूमा तपाईँले चाहिँ त्यो 200को लाइनलाई 200को जुन इएमएलाई चाहिँ 20को इएमएले ब्रेकआउट हेर्नुहोस् होइन।
हजुर हजुर।
त्यो ब्रेकआउट दिने बित्तिकै चाहिँ मार्केट माथि जाने होइन, त्यो भनेको तपाईँले अब इन्भेस्टमेन्ट गर्न सुरु गर्नुहोस् भने हो क्या।
हजुर। ओहो।
अब त्यो स्टकमा तपाईँ पैसा इन्जेक्ट गर्न सुरु गर्नुहोस्, त्यसपछि तपाईँको उसले लिन सक्छ 6 महिना वर्ष दिन लिन सक्छ, तर त्यति समयपछि उसले जुन रिटर्न दिन्छ नि हजुरको मोर देन 50% तपाईँ यो लङ टर्म इन्भेस्टरको लागि।
यो चाहिँ लङ टर्मको लागि, अब सर्ट टर्मको लागि अब टार्गेटहरू सेट गर्दाखेरि अब टेक्निकली नै हेर्दाखेरि अब।
सर्ट टर्मको लागि चाहिँ हजुरको कसरी हुन्छ भने हजुरको जब आफ्नो इन्ट्री ट्रिगर हुन्छ, इन्ट्री ट्रिगर भनेको चाहिँ हाम्रो चाहिँ विभिन्न कन्फ्लुएन्स हुन्छ हजुरको म्याम, कन्फ्लुएन्सहरू।
हजुर
यो मेरो चाहिँ एउटा रुल छ, मेरो चाहिँ मैले 6-7वटा चाहिँ कन्डिसन हेर्छु होइन, यो कन्डिसन हुनु पऱ्यो, यो हुनु पऱ्यो, टेक्निकल्ली मात्रै है, फेरि म फन्डामेन्टल पार्टको कन्डिसनमा हेर्दै हेर्दिनँ होइन।
हजुर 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 हजुर। अँ
6-7वटा कन्डिसन छ मेरो, जसमा म एउटा फ्याक्टर भनेको भोल्युमलाई हेर्छु, एउटा फ्याक्टर 1 पोइन्ट भोल्युम हेर्नुहुन्छ तपाईँले।
अँ हजुर।
दोस्रो पोइन्ट चाहिँ मार्केटमा पार्टिसिपेन्टहरूको सेन्टिमेन्ट के छ, अहिले सेन्टिमेन्ट बिग्रिएको छ नि होइन, त्यति बेला तपाईँ त एउटा कन्फ्लुएन्स तपाईँको पुगेन क्या त्यो होइन, मार्केट पार्टिसिपेन्ट कन्फ्लुएन्स एउटा दुईवटा त्यो भयो होइन।
हजुर। पुगेन। हजुर हजुर।
तेस्रो तपाईँको जोन हुन्छ एउटा स्मार्ट मनीले एक्ट गर्ने जोन, स्मार्ट मनीको जोन हामीले क्रिएट, स्मार्ट मनीले एक्ट गर्ने जोन हुन्छ एउटा, त्यो जोन तपाईँले मार्क गरेर बस्नु पऱ्यो एउटा भयो।
हजुर।
अर्को तपाईँको इन्ट्री ट्रिगर भन्ने क्यान्डल स्टिकको प्याटर्न हुन्छ एउटा, त्यहाँ तपाईँको क्यान्डल स्टिकको प्याटर्न चाहिँ तपाईँको बुलिस इन्गल्फिङ भन्ने हुनसक्छ, ह्यामर क्यान्डल हुनसक्छ, ह्यामर क्यान्डल बन्दैमा फेरि इन्ट्री गरिहाल्ने होइन, ह्यामर क्यान्डलको माथिपट्टि अर्को क्यान्डल क्लोजिङ दिनु पऱ्यो होइन, मर्निङ स्टार हुनसक्छ, थ्री लाइन स्ट्राइक हुनसक्छ होइन, यो किसिमको क्यान्डल स्टिक प्याटर्न हुनु पऱ्यो क्या है।
मर्निङ।
अब त्यसमा अरू पनि कन्फ्लुएन्सहरू म एड गर्छु, 7-8वटा कन्फ्लुएन्स एड गरेपछि बल्ल म सेल बाई सिग्नलमा जान्छु। त्यसपछि इन्ट्री गरिसकेपछि इन्ट्री गर्नुभन्दा अगाडि मलाई के थाहा हुनुपर्छ टेक्निकल एनालिसिस ट्रेडरको लागि त भन्दाखेरि त्यो इन्ट्री त्यो कन्फ्लुएन्सको साथमा मैले इन्ट्री गर्दाखेरि मेरो चाहिँ त्यसमा एकुरेसी, इन्ट्री एकुरेसी भनेको चाहिँ तपाईँको 70-80%को हाराहारी हुन्छ नै, तर 20% चान्स त छ नि फल हुन सक्ने होइन, मेरो बायासको एगेन्स्टमा मार्केट जान सक्ने 20% चान्स त छ।
हजुर। छ।
सो त्यो 20% चान्सले काम गरेर कथम कदाचित मार्केट फल भइदियो भने एगेन्स्टमा गइदियो भने म कहाँनिर एक्जिट हुने त, मेरो स्टप लस जोन हुन्छ क्या।
स्टप लस जोन चाहिँ हजुर।
And that is the major weapon that the trader has to use it. हेर्नुहोस्, त्यही एउटा वेपनको आधारमा काम गर्ने हो हामीले। ट्रेडरले एउटा स्टप लस हतियार बोकेर इन्ट्री कन्फ्लुएन्सहरू चाहिँ बनाएर एन्ट्री गर्ने हो र उसको चाहिँ स्टप लस उसले चाहिँ यदि 5%मा राखेको छ भने मिनिमम उसको 10%को टार्गेट हुनुपर्छ। यदि उसले 10%को स्टप लसमा उसको चाहिँ ट्रेड छ भने मिनिमम 20% हुनुपर्छ। 1:2 त मिनिमम हो। त्योभन्दा कमको टार्गेटमा चाहिँ ट्रेड गर्नु चाहिँ आफूले आफूलाई चाहिँ फसाउनु नै हो।
अब बुलमा त फेरि स्टप लसको अप्सनै तपाईँले डिलिट गरिदिनु भन्ने जस्तो कुराहरू आउँछ
हो, अब एउटा अब हजुरले एकदम सही क्वेसन गर्नुभयो क्या। मैले चाहिँ यो सामान्य रूपमा चाहिँ एनालाइसिस गर्दाखेरि भयो, तर अब ट्रेडरहरूले जस्तै साइडवेज मार्केट जुन हाम्रो 1800 2200 छ नि, 1800 2200को रेन्जमा हुँदाखेरि पनि त हामीलाई कति स्टकहरूमा बाई सिग्नल त आउँछ हामीलाई, त्यसमा चाहिँ हामीले टार्गेट चाहिँ 1:2 चाहिँ हुनसक्छ होइन, मिनिमम भनेर भनिरहेको छु नि मैले होइन।
हजुर, आउँछ आउँछ। हजुर,
तर बुल मार्केट छ भने, मार्केट चाहिँ मार्कअप फेजमा छ भने चाहिँ तपाईँको टार्गेट त स्काई is the limit हो नि। फेरि मार्केटले रिभर्सलको सिग्नल नदिएसम्म तपाईँ कुरेर बस्नुहोस्।
रिभर्सल।
बुल मार्केटमा त त्यो हो, फेरि हजुरको रिभर्सलको सिग्नल नदिएसम्म कुरेरै बस्ने हो क्या हजुरको बुल मार्केट। त्यही भएर मार्केटको कुन फेजमा हुनुहुन्छ, अब यसमा अब कसैले जानेको छ भने चाहिँ होइन, म चाहिँ थोर बहुत नलेज चाहिँ राख्नु भन्छु। इलियोट वेभ टेक्नोलोजी जुन टेक्निकल एनालिसिस मेथड छ त्यसमा अब धेरै कम्प्लिकेसन जानुभयो भने त त्यसैमा मास्टरी गर्नुपर्छ।
हजुर, मास्टर, हजुर,
तर त्यसको सामान्य एउटा चाहिँ के छ भने इम्पल्सिभ वेभ भन्ने हुन्छ एउटा 1 2 3 4 5 होइन, त्यसपछि करेक्टिभ वेभ भन्ने हुन्छ एबिसी भन्ने। अब त्यो एबिसी चाहिँ एबिसिडी इएफजिएच पनि आउने चाहिँ टाइपको पनि छ, छन त नहुने होइन होइन। जुन अहिले लास्ट टाइम 3200बाट आएको करेक्सन त एबिसी मात्र त होइन नि त, that's not only त्यो WXYZ something भन्ने छ होइन।
एबिसीमा छैन। हजुर हजुर, हो।
मैले चाहिँ जेडसम्मको एक्सपेक्टेसन राखेको थिएँ, अब जेड त भन्यो तर त्यसमा अलिकति जेड कम्प्लिट मैले सोचे अनुसारको चाहिँ थोरै नभएको थियो। मैले के भन्न खोजेको भन्दाखेरि अहिले तपाईँले मार्केटलाई हेर्नुभयो भने चाहिँ एलियट वेभबाट पनि सिम्पली तपाईँलाई के थाहा छ त भन्दाखेरि फर्स्ट वेभ 2200सम्म गयो, सेकेन्ड वेभ 2200बाट 2000 आयो, so we are in third wave now.
2000 आयो, Third wave
Third wave पछि फोर्थ आउनु पऱ्यो नि, र त्यो फोर्थ वेभ चाहिँ 3200 क्रस गर्नुभन्दा पहिले आउँछ क्या होइन। अनि this wave अहिले जुन करेक्सन आइरहेछ that may be fourth wave. Fourth वेभमा पनि कमसेकम एबिसी त आउनु पऱ्यो, ए आइरहेछ अहिले होइन, त्यसबाट बी जाला थोरै, बी चाहिँ सेलिङ अपर्च्युनिटी हुनसक्छ होइन।
ए आइरहेछ सेलिङ अनि
त्यहाँबाट सी आउँछ, सीको बटमतिर, त्यहाँपछि तपाईँ
अब यो ए चाहिँ अब 3200 माथि गइदिएन भने यो अब यो ए अहिलेको जुन छ नि अहिलेको वेब चाहिँ 3200।
हजुर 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 अहिलेको वेभ चाहिँ जुन फल भनेको फल ए आइरहेको हो क्या होइन।
हजुर,
ए पछि हजुरको बी थोरै माथि माथि जान्छ, बीले चाहिँ जुन 3000बाट तल आएको थियो बीले त्यो 3000 ब्रेक गर्नलाई गाह्रो मान्न सक्छ, नर्मली ब्रेक गर्दैन होइन।
हजुर,
त्यसपछि सी वेभ आउँछ, सी वेभ भनेको ए जति आएको छ फेरि बीबाट सी त्यति नै आउँछ, त्यो चाहिँ फलिङ वेभ हो क्या। यो फलिङ वेभ आइसकेपछि अनि त्यसपछिको राइज हुन्छ त्यो फिफ्थ वेभ, अर्को इम्पल्सिभ वेभ हुन्छ फिफ्थ वेभ, त्यसले चाहिँ बल्ल 3200 ब्रेक गर्छ।
अलि वेब मिलाउनु भयो। हजुर, ओहो, भनेपछि त्यसले समय अलिकति लिएला जस्तो देखियो होइन सर?
टाइम त लिन्छ, टाइम त लिन्छ हजुरको। यो जुन किसिमको चाहिँ हजुरको अहिले यो 2000देखि जुन 3000 पुगेको छ होइन, त्यति नै टाइम लिन त सक्छ होइन।
3000 एक महिनाको अन्तरालमा हजारौँ।
र अहिले फलिङको मोडमा हुँदाखेरि चाहिँ अब एलियट वेभको टेक्नोलोजी भनौँ न टेक्निकल एनालिसिस जान्नुपर्छ भन्ने पनि छैन। जुन अहिले भोल्युम आजको भोल्युम कतिकोमा कम्प्लिट भएको छ त्यो त मलाई थाहा भएन होइन।
हजुर
तर हिजोकै भोल्युमको कुरा गर्ने हो भने कतिले चाहिँ के भन्छ भने भोल्युम नै आएन भनेर भन्नुहुन्छ। अब त्यत्रो बेरिस क्यान्डल बनिरहेछ होइन, अनि भोल्युम आएन, त्यो त झन् खुसी हुनुपर्ने बेला हो क्या।
हजुर हजुर,
त्यही भएर यो भोल्युम भन्ने चिज छ नि, भोल्युम भन्ने चिजलाई चाहिँ हजुरले चाहिँ कस्तो किसिमको क्यान्डलमा भोल्युम आइरहेछ भन्ने कुरा इम्पोर्टेन्स एकदमै ज्यादा हुन्छ क्या। यदि हिजो 10 अर्बको भोल्युम आउँदाखेरि ग्रिन क्यान्डल बनेको भए, ग्रिन लाइक मोरुबोजो टाइपको क्यान्डल होइन, ग्रिन स्पिनिङ टप टाइपको क्यान्डल त्यस्तो बनेको भए हाम्रो लागि त्यो सकारात्मक होइन।
स्पिनिङ
तर हिजो चाहिँ ग्रेभस्टोन डोजी बन्यो र त्यसमा 10 अर्ब मात्र आएको, 30बाट एकैचोटि 10मा झऱ्यो, दुईवटा क्यान्डल पछि 30बाट 10मा झर्नु भनेको त that's a really good point for us that market will not come down to 2200 level होइन।
ग्रेप डोजी भन्नु दुईवटा क्यान्डल
त्यो त स्मार्ट मनीले पनि त्यो एनालाइज गरेर हुन्छ नि, ए सेलर चाहिँ छैन, यसलाई त मैले अझै पनि मार्केटलाई पम्प गर्न सक्छु त, होइन यहीँ किन म प्रफिट बुक गरौँ, सबै मेरो चाहिँ वेयर हाउस किन खाली गरौँ म भनेर त स्मार्ट मनीले त टेस्ट गर्ने जोन हो नि।
अझै म पम्प गर्न सक्छु त,
अनि त्यहाँ भोल्युम ड्राई आउट हुनु भनेको त रिटेल ट्रेडरको सेलर सकियो। अब स्मार्ट मनीले त त्यसरी त्यहाँ ट्र्याप गर्नेमा त स्मार्ट मनीले डिस्ट्रिब्युसन दिने जोन भनेको त क्लियरली उसले थाहा दिँदै जान्छ।
सकियो।
मार्केटले अल टाइम हाई भोल्युम दिन थालिसकेपछि त्यसपछि चाहिँ दिने हो क्या, उसको चाहिँ डिस्ट्रिब्युसन जोन त्यसरी सुरु भयो भन्ने हुन्छ।
ओहो,
जस्तो कि हजुरले चाहिँ यदि प्रिभियस बुल हेर्नुभयो भने 3200मा पुग्दाखेरि लगभग 22 अर्ब कारोबार भएको थियो नि होइन।
हजुर,
त्यो 3200मा 22 अर्ब कारोबार भइसकेपछि मार्केट थोरै तल आयो, करेक्सन आयो, चल्न थाल्यो, मान्छेले बुल सकिया छैन, बुल सकिया छैन, बुल सकिया छैन भन्दा भन्दै मार्केट चाहिँ 1800मा आयो होइन।
1800मा
एउटा कुरा चाहिँ मात्र ख्याल गरे पुग्छ क्या, त्यो 22 अर्ब किन आएन भनेर मात्र सोचे भइहाल्यो नि होइन।
बुल सकिएको छैन 22। अह
अब अहिले हेर्नुहोस् है, अब भोल्युमलाई मात्र हेरेर काम गर्ने हो भने पनि तपाईँको अहिले 3000 पुग्दाखेरि आएको हो नि होइन, 30 अर्ब होइन।
30,000 हजुर,
अब त्यो 3000 ब्रेक गर्नलाई त अब यो 10 अर्बले पुग्छ त, अब 15 अर्बले पुग्छ।
पुग्दै पुग्दैन,
अनि अब 3000 पुग्यो मानौँ, मार्केट 3 अर्ब, मार्केट चाहिँ 3000 पुग्यो होइन।
40
3000 पुग्दाखेरि यदि भोल्युममा चाहिँ हजुरको चाहिँ 15 अर्ब 20 अर्बको हाराहारी मात्र आयो भने चाहिँ मार्केटमा अब 3200 ब्रेक गर्ने पनि दम छैन भनेर बुझ्दै हुन्छ क्या।
दम छैन हजुर। तर एकचोटि रिटेस्ट गर्न त पुग्छ नि त, एकचोटि रिटेस्ट गर्नलाई त पुग्छ नि त।
यो किसिमले एनालाइसिस गर्न सकिन्छ। 3200
हजुर होइन, 3000को बिन्दुमा त।
3000 पुग्न सक्छ, भोल्युम कममा पनि 3000 पुग्न सक्छ, तर दम हुँदैन 3200 ब्रेक गर्ने भन्ने कुरा हो क्या।
हजुर
त्यो चाहिँ त हामीलाई चाहिँ अब फेरि एकचोटि एक्जिट हुनु चाहिँ मार्केटले फेरि डिप डाउन करेक्सन दिन सक्छ।
एकचोटि समय दिएको छ, अब डिप डाउन हुन सक्ने सम्भावना सङ्केत क्लियर हो।
तपाईँलाई चाहिँ मार्केटले भनिरहेको छ कि अब किनकि स्मार्ट मनीले पम्प गर्ने हो कि, पम्प गर्ने रिटेल मनीले होइन। एक्चुअली हाम्रो मार्केटमा एउटा चाहिँ हाम्रो चाहिँ अलिकति गलत कन्सेप्ट छ हाम्रो होइन।
हजुर
यो 2000देखि 3000 पुर्याएको चाहिँ खास पुगेको चाहिँ खासमा रिटेल मनीहरूको पैसा हेभी फ्लो भएर भन्ने होइन।
होइन,
स्मार्ट मनीले चाहिँ इन्जेक्ट गर्छ, पैसा इन्जेक्ट गर्छ, अलिक पम्प गरिदिन्छ, अनि सँगसँगै रिटेल मनीहरूलाई लान्छ क्या।
पछि
र अहिलेसम्मको मार्केटको पार्टिसिपेन्ट भनेको नयाँ मार्केट पार्टिसिपेन्ट त आएकै छैन।
आएकै छैन।
नयाँ मार्केटको पार्टिसिपेन्ट भनेको चाहिँ पुरानो बुललाई ब्रेक गरिसकेपछि मात्र आउँछ।
अब यहीँनिर सबै लगानीकर्ताहरूको धेरैको चासो छ।
हजुर
अब तपाईँले भन्नुभएको छ अब हामी थर्ड वेभको अन्तरालमा हुँदै गर्दाखेरिको स्थितिमा कहिले हो त त्यसो हो भने 3200 पार गरेर एक्चुअल बुलतिर बजार?
हजुर, टाइमिङ चाहिँ टेक्निकल एनालिसिसले यति समयपछि पुग्छ भनेर भन्न सक्दैन। टेक्निकल एनालिसिसले चाहिँ यति मात्र भन्न सक्छ कि मोटामोटी अनुमान चाहिँ लगाउन सक्छ, यति चाहिँ त्यो टाइम लिएला भनेर, ठ्याक्कै यति टाइम लिन्छ भनेर सकिँदैन।
हजुर
त्यसको लागि हामीले चाहिँ कुन मुभ आउँदाखेरि कति टाइम लिएको छ भन्ने त्यो आधारले चाहिँ हामी भन्न सक्छौँ, नसकिने होइन होइन।
हजुर
तर ठ्याक्कै यही हुन्छ भनेर यसरी नै हुन्छ भनेर त भन्न सकिँदैन। तर सामान्यतः बुल र्यालीको टाइमिङ कसो भने जस्तै लास्ट बुल र्याली भनेको 14-15 महिना, 14-15 महिना बुल र्याली थियो भने होइन, अबको बुल र्याली हुनसक्छ त्योभन्दा थोरै बेसी हुन सक्ला।
14-15 यस्तो त सर्ट भयो होइन।
तर अहिलेको आएको कति नै भयो, महिना 2 महिना 3 महिना त्यति नै भयो भने यतिमै बुल सक्यो भनेर भन्नु पर्ने जरुरत त छैन।
हजुर
So we already in bull.
एक महिनाको अन्तरालमा 1000 बढाएको छ भने एक हप्तामा घटेको।
So यो पोइन्ट अफ भ्यूबाट अहिले पनि हेर्नु कति स्टकहरू त खासमा तपाईँले टेक्निकल एनालिसिस गर्नु भने माइक्रो फाइनेन्सको त अझ त्यो मुभ र्याली जुन छ नि दिने त कति छ कति छ क्या होइन, स्काई is the limit भन्छु क्या म होइन।
अह सुरु नै भएको छैन, सुरु नै भएको छैन। हजुर हो।
अनि अब त्यस्तो किसिमले चार्टले राम्रोसँग देखाइरहेको छ भने why should be worry if you are long term investor होइन। तपाईँले त अझै पैसा बनाउने चान्सेस त निकै मार्केटमा छ। तपाईँ एउटा सानो चाहिँ स्विङ ट्रेडर हो, एकदम एभ्रिडे मार्केट पार्टिसिपेन्ट हो भने चाहिँ तपाईँ हरेक स्विङमा चाहिँ तपाईँ खेल्नुहोस्, पैसा बनाउनुहोस् होइन। तपाईँ इन्भेस्टर हो भने त अझै डराउनु भने के यो 100 200 300 400 500 फल त it's nothing होइन।
अब त्यसो हो भने अब हामीले इन्डेक्ससँग नै कुराकानी गरेका छौँ। अब कतिपय अवस्थामा इन्डेक्सलाई भन्दा पनि कम्पनीलाई हेरिन्छ।
हस्,
अब हामीले इन्डेक्सलाई हेर्दा 1800देखि 2200मा हेर्दै गर्दाखेरि हामीले एउटा सेक्टरलाई अब फाइनेन्सलाई नै भन्ने हो भने ऊ एकदम बुलिस मुडमा नै थियो,
डेफिनेटली। तपाईँ कति स्टक छ हेर्नुहोस् है, मार्केट 3000बाट अहिले 2700 आइरहेछ होइन, स्टकको प्राइस जहाँको त्यहीँ छ।
जहाँको त्यही छ,
म आफैले कति स्टक देखेको छु होइन। हजुरले अहिले पनि
घट्नु मानेको छैन।
हजुरले जस्तै माइक्रो फाइनेन्सको एक दुईवटा स्टकहरू तपाईँ समाज भन्ने हेर्नुहोस्, विन लघुवित्त हेर्नुहोस् होइन, फन्डामेन्टल्स I don't care होइन, त त्यसको चाहिँ प्राइस कहाँनिर छ हेर्नुहोस् न।
आत्मनिर्भर हजुर हो,
मार्केट 3000देखि त्यहाँ फलो छ, त्यहाँको उनीहरूको प्राइस कहाँनिर छ भनेर हेर्नुहोस् न होइन।
पक्कै हजुर।
सो नेप्सेलाई मात्र हेरेर चाहिँ ओभरअल बजारलाई हामीले चाहिँ बजारको सेन्टिमेन्ट्सलाई हामीले हेर्ने हो होइन। त त्यसकै आधारमा सबै स्टकहरूबाट म एक्जिट हुनुपर्छ भन्ने नहुन सक्छ होइन। नेप्से त्यस्तो चलिरहेको छ, ठिक छ, एउटा सेन्टिमेन्ट्स बिग्रेको छ होइन, हाम्रो कन्फिडेन्स एउटा बिग्रिएको छ, एनिवे ठिकै छ, तर त्यो स्टकमा चाहिँ के भइरहेको छ त्यो पनि हेर्नु जरुरत छ क्या।
अब हामी टेक्निकल कुरा नै गरिराखेका छौँ। अब यहाँ टेक्निकलमा विश्वास गर्ने कि नगर्ने भन्ने बाहुल्यता धेरै छ बजारमा।
हजुर
अब यो दुवै द्वन्द्व देखिन्छ, कसैले फन्डामेन्टल हेर्नुपर्छ, कसैले टेक्निकल हेर्नुपर्छ।
हजुर
यही अवस्थामा हामीले टेक्निकल्ली नै हामीले जुन किसिमसित बजारलाई आज हेर्दै गर्दाखेरि यो राजनीतिक घटनाक्रम, कम्पनीले वित्तीय विवरण सार्वजनिक गर्ने समय, डिक्लेयर गर्ने समय, यो समय चाहिँ टेक्निकललाई चाहिँ यी कुराहरूले सबै भत्काइदिन्छन्।
हजुर,
यिनीहरूलाई विश्वास गर्ने भन्दा पनि त्यतातिर जाऊँ भन्ने पनि हुन्छ। अब हुन त घुमिफिरी फेरि हामीले कहाँ कहाँ कुरा गरिसके पछाडि फेरि कहाँ आयौँ भन्ने कुरा होइन, सेन्टिमेन्ट्सका कुराहरू गर्दै गर्दाखेरिको अवस्थामा चाहिँ मैले यो प्रश्न चाहिँ जोड्न चाहेँ तपाईँसँग,
no no it's okay. अब यस्तो छ होइन, यो पोलिटिकल म्याटरहरू, इकोनोमिकल म्याटरहरू होइन, अनि यी चिजहरू चाहिँ मार्केटलाई त्यसले चाहिँ इम्प्याक्ट नदिने त होइन।
त्यसलाई चाहिँ कसरी पहिचान गर्छ?
हामीले फन्डामेन्टल एनालिसिस भनौँ या टेक्निकल एनालिसिस गरौँ, एउटा फ्याक्टरलाई हामी त्यो पनि लिन्छौँ, नलिने त होइन। तर त्यो चाहिँ नर्मली चाहिँ मार्केटले पहिल्यै त्यसलाई चाहिँ मार्केटले चाहिँ डिस्काउन्ट गरिसकेका हुन्छ भनेर भन्छ क्या। खासमा टेक्निकल एनालिसिस के भन्छ भन्दाखेरि बजारमा आउने जुन किसिमको न्युजहरू हुन्छ नि, अब सोच्दै नसोचिने कुनै घटनाहरू घट्नेहरू छ भने त्यो त मार्केटले सोचेको हुँदैन होइन।
जस्तै अब अहिले यो
त्यसको इभेन्टको लागि मैले भन्नुपर्दाखेरि हजुरलाई जस्तै अमेरिकाको 9/11 काण्ड भयो होइन, त्यसपछि मार्केट के भयो होइन, जस्तै कोभिड आयो, कोभिडमा मार्केटको हाम्रो चाहिँ चार्ट हामीले नेक्स्ट हेर्ने हो भने त्यो भी सेप फल छ क्या, भी सेप फल छ, त्यो चाहिँ beyond the capacity of the human, केही त्यस्तो नेचुरल्ली त्यस्तो केही घटनाहरू घट्यो भने चाहिँ त्यो चाहिँ टेक्निकल एनालिसिसले त्यसलाई पहिल्यै उसले चाहिँ डिस्काउन्ट गर्न सकेको हुँदैन होइन।
हजुर, कोभिड हो।
तर म्यानमेड इभेन्टहरू जुन हुन्छ नि, म्यानमेड इभेन्टहरू चाहिँ पहिले नै मार्केटले चाहिँ त्यो चाहिँ डिस्काउन्ट गरिसकेका हुन्छ।
अहिले भनेको नयाँ सरकारको अवस्थामा कसैले थाहा अत्तो पत्तो नपाएकै अवस्थामा परिवर्तन भएको स्थिति थियो होइन।
हजुर, यस्तो छ, यो आम मान्छेहरूले चाहिँ पत्ता नलाग्ने कुरा हो होइन।
अब त्यसलाई चाहिँ अब
म जहिले पनि भन्छु smart money knows that होइन, स्मार्ट मनी नोज that क्या, that is why they act accordingly नि होइन।
स्मार्ट मनी नै पक्कै यहाँनिर म तपाईँले जोड्नुहुन्छ भन्ने थाहा थियो। हजुर,
अनि त्यो चाहिँ स्मार्ट मनीलाई त्यही भएर मैले भन्छु जहिले पनि स्मार्ट मनी भनेको चाहिँ मार्केट म्यानिपुलेसन गर्ने एउटा अर्ग्यान हो।
हजुर,
तर त्यो भन्दैमा चाहिँ म चाहिँ स्मार्ट मनी जो भन्छु उनीहरूलाई गाली गर्ने पक्षमा चाहिँ हुन्न। यदि मार्केटमा स्मार्ट मनी नहुने हो भने त स्टक मार्केट नै हुँदैन, त्यसको जरुरतै छैन।
हुँदैन,
हेर्नुहोस्, स्टक मार्केटमा सेयर किन्ने मान्छे पनि हुँदैन, बेच्ने मान्छे पनि हुँदैन, आइपिओ भर्ने मान्छे पनि हुँदैन होइन, अनि ल्याउने पनि मान्छे पनि हुँदैन।
कम्पनी ल्याउने मान्छे नै हुँदैन, company स्थापना पक्कै
So the existence of smart money is the financial market हो होइन। That is why we have to respect them. Only the thing हामीले बुझ्नुपर्ने कुरा के त भन्दाखेरि स्मार्ट मनीले डेफिनेटली ऊ पनि पैसा कमाउन लागेको हो, उसले त अर्बौँमा लगानी गरिरहेको हुन्छ, त्यस्तो रिस्क लिएको हुन्छ, हामी त थोरै अमाउन्टमा गरिरहेको हुन्छौँ होइन।
हाम्रो
हामी त जतिखेर पनि इन जतिखेर पनि आउट हुन सक्छौँ, तर smart money they can't do that होइन। अनि त्यस्तो हाई रिस्क लिएर उसले चाहिँ यदि मार्केटमा आउँदैछ भने ऊ केही न केही ब्याकअपमा बोकेर आउँछ नि उसले होइन, केही न केही त ब्याकअपमा उसले बोकेर आउँछ नि।
हजुर
त्यो ब्याकअपमा के त भन्दाखेरि उसले हाम्रो पोलिसीहरू के ल्याउने, पोलिसीको टाइमिङ कसरी गर्ने होइन।
गर्ने
जस्तो तपाईँलाई एउटा कुरा म भन्छु नि, माइक्रो फाइनेन्सको चाहिँ यो 15 पर्सेन्टेजको क्याप चाहिँ 3200मा किन नआएको त
क्याब होइन, पछि आयो, फागुनमा आयो।
होइन, पछि मात्र आयो नि त। अनि 3200मा पुग्यो पुग्यो किन आएन त, आउन सक्थ्यो होला नि त होइन।
हजुर, भदौबाट झर्न थाल्यो फागुनमा। ओहो सक्थ्यो,
अनि अहिले अब पछि यो माइक्रो फाइनेन्स चाहिँ तल स्टकको प्राइस चाहिँ माइक्रो फाइनेन्स सेक्टर तल झरेर ग्राउन्डेड भएको बेलामा चाहिँ बजारमा आन्दोलन किन भयो त? त्यो 3200 पुगेको बेला भएको भए हुन्थ्यो होला नि होइन।
भएको भए हुन्थ्यो होला नि त।
सो अल this timing चाहिँ अब हेर्दाखेरि न्युज इभेन्टहरू सबै चिजहरू चाहिँ नेचुरली भएको जस्तो देखिन्छ होइन। यो स्टक मार्केट भनेको चाहिँ अब यो तपाईँले मार्केट क्यापको कुरा गर्नुहुन्छ भने 40 भने 35-40 खर्बको मार्केट हो, खर्बको मार्केट हो नि होइन।
हजुर हजुर,
अब यो मार्केट यति भोल्युमको मार्केटमा सानोतिनो दिमाग होइन, सानोतिनो अमाउन्टको पुँजी इन्जेक्सन भएर काम भएको त हुँदैन।
सन पुजीले
यो जुन यत्रो स्विङ हान्छ होइन, 3200 हान्छ, 1800 आउँछ, यत्रो स्विङ हान्ने।
हजुर
यदि चाहिँ मार्केटमा यो चाहिँ युनिभर्सल फ्याक्ट हो, मार्केटमा यदि स्मार्ट मनीको पार्टिसिपेसन नहुँदो हो त होइन, स्मार्ट मनी होरिजेन्टली चल्थ्यो क्या मार्केट, त्यो मार्केट चाहिँ होरिजेन्टली चल्थ्यो र होरिजेन्टली चल्ने मार्केटमा कसैको इन्ट्रेस्ट हुँदैन।
हुन्थ्यो।
हेर्नुहोस्, हामी अर्कै चिज गरेर बस्थ्यौँ होला।
हजुर
So the existence of smart money is the financial market भन्छु म चाहिँ
हजुर। अब यहाँनिर अलिकति अन्तिममा मैले सोध्न चाहेँ, रिस्क म्यानेजमेन्टका कुराहरू पनि छन् यहाँनिर होइन।
डेफिनेटली।
अब कसरी रिस्क म्यानेज, आयो आउन त आयो, हामीले नाफा बुक गर्नै जानेनौँ होइन। धेरै लगानीकर्ताहरू अझ लोभले लाभ, लाभले विलाप भनेर भनिन्छ होइन।
हजुर।
ती कुराहरूलाई म्यानेज गर्न सकिएन भने टेक्निकल इन्डिकेटरले देखाएका कुनै पनि कुराहरू लाग्दैन। सेन्टिमेन्ट्सलाई चाहिँ सबैभन्दा पहिला कन्ट्रोल गर्न सक्नु पर्यो भनिन्छ। अब फेरि हाम्रो मार्केट सेन्टिमेन्ट्सले नै अब गाइडेड छ। अब यहाँनिर धेरै नै दुविधा चाहिँ देखिन्छ यहाँ। अब त्यस्तो प्र्याक्टिकल कसरी हुने होइन, सेन्टिमेन्ट्सलाई कसरी कन्ट्रोल गर्ने, आएका जोखिमहरूलाई कसरी देख्ने, त्यसको व्यवस्थापन कसरी गर्ने, के होला?
अब यो रिस्क म्यानेजमेन्ट, ट्रेड म्यानेजमेन्ट भन्ने चिज चाहिँ कसरी बुझ्नुपर्छ भने हामीले कुनै पनि मार्केटमा, चाहे तपाईँ स्टक मार्केटमा काम गर्नुहोस् या चाहिँ बाहिरको मार्केटमा होइन, जुनै पनि इन्डस्ट्रीमा तपाईँ काम गर्नुहोस्, त्यो इन्डस्ट्रीको तपाईँलाई नलेज नभइकन तपाईँले काम गर्नु भनेको चाहिँ तपाईँ जाना जाने तपाईँ चाहिँ इनारमा फाल्दै हुनुहुन्छ क्या होइन? तपाईँलाई पौडी खेल्न आउँदैन, तपाईँ समुद्रमा फाल्दै हुनुहुन्छ, होइन?
हजुर
सो पौडी खेल्न जान्नु पऱ्यो, होइन?
हजुर
त्यो भनेको चाहिँ एक तीमध्ये चाहिँ एउटा त्यो पौडी खेल्न जान्ने भनेको चाहिँ रिस्क म्यानेजमेन्ट गर्ने, ट्रेड म्यानेजमेन्ट गर्ने, यी कुराहरू हुन्छन्। अब मैले यही मार्केटमा काम गर्ने एक दुईजनाको कसैको इन्टरभ्यू सुन्दाखेरि बजारमा भएको कम्पनीको क्वान्टिटीभन्दा बेसी क्वान्टिटीको कम्पनीको चाहिँ उहाँसँग सेयर छ, होइन?
हजुर हो, हजुर हो,
र बिचमा अब उहाँको नामै त नलिउँ, होइन? उहाँ पछि यो मार्केट बेरिसमा जाँदाखेरि डिप्रेसन भएर उहाँ हस्पिटलाइज हुने एक किसिमले स्ट्रोक भएर हस्पिटलाइज भएको भन्ने किसिमले उहाँ आफैले पनि भन्नुभयो, मलाई चाहिँ मार्केटले गर्दाखेरि म यस्तो भएँ भनेर, होइन? एउटा मेरो एडभाइस चाहिँ के हो त भन्दाखेरि स्टक मार्केटमा तपाईँले पैसा इन्जेक्ट गर्दाखेरि तपाईँको ट्रेड म्यानेजमेन्ट यताउति भनेको चाहिँ तपाईँसँग कतिवटा स्टक तपाईँसँग राख्ने र कतिवटा तपाईँले हेर्ने त्यो स्टकहरू, त्यो पनि एकदमै इम्पोर्टेन्ट हुन्छ क्या, एकदमै इम्पोर्टेन्ट हुन्छ।
हजुर हो,
तपाईँ पचासौँ स्टक तपाईँ चाहिँ पोर्टफोलियोमा राखेर बस्नुभयो भने चाहिँ त्यसले खासै राम्रो चाहिँ you're not a good investor, you're not a good trader, होइन?
हजुर।
एउटा स्पेसिफिक क्वान्टिटीमा तपाईँले ट्रेड गर्न राख्नु पऱ्यो। अब रिस्क म्यानेजमेन्टको कुरा गर्ने हो भने चाहिँ हजुरको क्षमताभन्दा बेसी हजुरले लोन लिने, होइन? र मार्केटको राम्रो ज्ञान नराख्ने है। कसैले किन भन्यो किनिदियो, होइन? बढ्छ भन्यो, अब मार्केट चाहिँ अब यो फलानु स्टक चाहिँ 3000 पुग्छ भन्यो अनि 2000मा गएर किन्न लगाइरहेको हुन्छ, किनेर किनिदियो, होइन?
के
ठिकै छ, 3000 पनि पुग्न सक्ला, तर पुगेन र त्यो 2000बाट चाहिँ त्यो 500मा फेरि आउने त्यसमा त्यो क्षमता त छ।
तल छ।
किनभने मार्केट माथि जाने भनेको फेरि तल आउनको लागि हो क्या। माथि गइसकेपछि तल आउँदै आउँदैन भनेर कन्सेप्ट बुझ्नु सोच्नु भनेको चाहिँ यो नै हो, रिस्क म्यानेजमेन्ट गर्न नसक्नु भनेको हो, होइन?
यहाँ धेरैको फोमो पनि छ क्या सर। अब ऊ 3000मा पुग्दा ला म त छुटेँ, अब के गर्ने भनेर पस्नेहरू धेरै हुनुहुन्छ। अब अहिले फेरि अब त म बेच्नै छुटेछु, अब के गर्ने भन्ने बिन्दुमा पुग्नु भएको छ।
अहिले त हेर्नु, अहिले त मार्केट हजुरको चाहिँ जुन यो करेक्सन छ, करेक्सनमा यति धेरै स्टकहरू छ कि अब करेक्सनमा भएर उसले चाहिँ फेरि फ्लाइङ मोडमा जानको लागि चाहिँ स्ट्यान्ड बाई बसेका स्टकहरू यति धेरै छ कि मार्केटमा पैसा बनाउने अपर्च्युनिटी त फेरि पनि दिन्छ क्या।
हजुर।
हामीलाई हरेक दिन पैसा बनाउनु पर्छ भन्ने छैन क्या।
छैन।
तपाईँले वर्षमा तपाईँले 4 चोटि मात्र तपाईँले ट्रेड गरे नि पुग्छ हो। एउटा ट्रेडमा तपाईँले 20% पैसा कमाउनु भयो भने त कति भयो त, होइन?
त्यही त।
मैले कति यस्तो प्रोफेसनल ट्रेडरहरू देखेको छु, उहाँहरूले चाहिँ एक वर्षमा उनीहरूले चाहिँ क्वान्टिटीको हिसाब गर्ने हो भने उहाँले 20-25वटा ट्रेडभन्दा बेसी लिँदैन। 20-25 चोटि बाई गर्ने, त्यसपछि सेल गर्ने, सक्यो। भनेपछि महिनाको महिनाको उहाँले दुईवटा ट्रेड गरिराख्नु भएको छ।
डे टु डे
सो एभ्री डे किन ट्रेड गरिराख्नुपर्छ र हामीलाई, होइन?
हेर्ने, अपडेट हुने,
त्यो त तपाईँको सर्ट टाइम फ्रेममा खेल्नेको लागि मात्रै हो क्या।
त्यस्ताले कमाउँछन् कि अब देखिँदाखेरि त फेरि उनीहरूले कमाएको देखिन्छ नि त मार्केटमा।
होइन, यस्तो छ, मार्केटमा तपाईँको जतिखेर पनि इन जतिखेर पनि आउट गरिराख्ने मान्छेले उसले पैसा बनाउन सक्दैन खासमा, उसले कुर्न सक्नुपर्छ। मैले एउटा प्रफिट बुक गरिसकेपछि त्यो हजुरको चाहिँ कसो भने सेटअप भन्ने चाहिँ जरुरत छ क्या मार्केटमा। म कुन सेटअपमा चाहिँ काम गर्ने त? मलाई कुनै स्टकमा मलाई एन्ट्री गर्नु छ भने मेरो सेटअप के हो? What is my trading edge? के भयो भने मैले किन्ने?
हजुर।
तपाईँको त्यो कुरा फुलफिल भयो त त्यसमा, होइन? त्यो फुलफिल भयो भने मात्रै लिने हो, नभए छोडिदिने हो क्या। बजारमा 300वटा कम्पनी छ, होइन? कुनै न कुनै स्टकमा त तपाईँको सेटअप बनाएको हुन्छ नि त।
हजुर।
आज नभए हप्ता दिनपछि भन्छ, हप्ता दिनपछि नभए भनौँ न 15 दिनपछि भन्छ। मार्केट त कहीँ जाँदैन, market is still always there, होइन? र टार्गेट यस्तो बनाउनुहोस् तपाईँले कि वर्ष दिनमा मेरो पैसा डबल गर्नुपर्छ भन्ने सोचमा तपाईँ त्यो फर्ममा नजानुहोस्, होइन? अरूले कति कमाइरहेको छ, you don't care of it. तपाईँले सामान्यतः हाम्रो चाहिँ मेरो आफ्नो फिलोसफी चाहिँ के छ त भन्दाखेरि यदि स्टक मार्केटमा काम गरेर मैले 3 वर्षमा मात्रै पनि मेरो क्यापिटललाई डबल गर्न सक्छु भने I am the best trader क्या।
हजुर हो।
मैले 3 वर्षमा मात्र क्यापिटल डबल गर्न सक्छु, यसको मतलब के भन्दा तपाईँले 20, 25, 30% तपाईँले वर्षको बनाउन सक्नुभयो भने that is good achievement.
हजुर, पक्कै पनि
र त्यति बनाउनको लागि त यो मार्केटमा त खासै गाह्रै छैन।
गाह्रै छ। अनि अन्तिममा छोटो जवाफ चाहिँ के हो त अब अहिलेको अवस्थामा चाहिँ स्मार्ट मनीले अबको यो 2600 2700को बिन्दुलाई नै हेरेर बसेको छ कि के छ? अब कति बेलाको स्थितिलाई गर्ने?
फाइनली म चाहिँ एउटा कुरा के भन्छु भने अहिले मैले अघि पनि भने टेक्निकली स्मार्ट मनीको जोन भनेको 2700 हो अहिले है, टेक्निकली होइन। चार्टमा हजुरले चाहिँ सपोर्ट एन्ड रेजिस्टेन्स तान्ने हिसाबले भने सपोर्ट हेर्नुहुन्छ भने 2630मा छ, 2630मा छ।
2630मा छ,
तर स्मार्ट मनी पर्सपेक्टिभबाट चाहिँ यो चाहिँ 2700मा छ अहिले। ऊ चाहिँ 2700भन्दा तल मार्केटलाई उसले ल्याउन दियो भने होइन, मार्केटलाई आउन दियो भने चाहिँ करेक्सन अझै डिप हुनसक्छ, करेक्सन अझै डिप हुनसक्छ।
2700।
है, किन मतलब 2630लाई पनि ब्रेक गर्ने चान्सेस चाहिँ हुनसक्छ। तर 2630 2700ले ब्रेक नगरिकन माथि गयो भने चाहिँ फेरि त्यहाँ भोल्युम एडअप भएको भयो कि भएन, स्मार्ट मनीले भोल्युम एडअप गर्यो कि गरेन भन्ने कुरा हेर्नुपर्ने हुन्छ।
हजुर।
भोल्युम एडअप भनेको मतलब चाहिँ अस्ति अस्ति जुन कारोबारको जुन आएको थियो त्यो किसिमले चाहिँ ग्रेजुअली चाहिँ ग्रो हुँदै जानु पर्यो र 3000 ब्रेक गर्ने बेलासम्म चाहिँ भोल्युम चाहिँ पहिलाको जस्तै आउनु पर्यो।
त्यसभन्दा नि अझ धेरै पनि हुनुपर्ने हो।
डेफिनेटली त्यो बढी भयो भने त अझै अझै एक्स्ट्रा अल्ट्रा भइहाल्यो होइन।
हजुर।
त्यसैले अहिले मार्केटलाई हेर्नुपर्ने कुरा त के त भन्दाखेरि त्यो 2700को लेभल हेर्नुहोस् या 2630, ढिलोमा 2630, चाँडोमा चाहिँ तपाईँ 2700को लेभललाई ब्रेक गरेर चाहिँ 2700बाट मुनि मार्केट आउन थाल्यो भने you have to be very alert, होइन भने अहिलेलाई चाहिँ
Wait and see.
Wait and वाचमै बस्दाखेरि हुन्छ। तर इन्ट्री गरिहाल्नुपर्ने स्थिति चाहिँ मार्केट सेन्टिमेन्टको हिसाबले पनि छैन र प्राइस एक्सनको हिसाबले पनि छैन हजुरको। त्यो किसिमले चाहिँ मार्केटलाई अब्जर्भ गर्नुभयो हुन्छ। लङ टर्म इन्भेस्टरको लागि चाहिँ तपाईँ प्यानिक हुनुपर्ने, डराउनु पर्ने, मार्केटबाट ल अब मार्केट त सक्यो भनेर गर्नुपर्ने त्यस्तो खासै म चाहिँ एटलिस्ट म देख्दिनँ अहिले।
अवस्था चाहिँ छैन।
हजुर छैन।
पक्कै पनि हामी सेयर गफ क्विजको अन्तिम नतिजा सार्वजनिक गर्ने समयमा आइपुगेका छौँ। हामीले यस हप्ता सोधेको प्रश्न छ, हालसम्मको उच्च बजार पुँजीकरण कति हो भनेर प्रश्न गरेका थियौँ सर। अब यसको सही जवाफ दिने सहभागीहरूको नाम चाहिँ यहाँ छ, तपाईँले एउटा नाम सार्वजनिक गरिदिनु पर्यो, विजेताको पर्नु भएको छ आज।
हजुर ओके राइट। यसमा हाइएस्ट मार्केट क्याप रुपिज यति in NEPSE history up to now at Hansi Vishnu, at Hansi Vishnu भनेर छ यसमा, ह्यान्सी विष्णु है, एट उहाँको रियल नेम त राख्नुभएको छैन यहाँको यो एट ह्यान्सी विष्णु।
हेन्सी विष्णु, ओहो, हजुर
47 खर्ब 65 अर्ब 90 करोड 98 लाख त्यो हिसाबले रहेछ ल।
हजुर हजुर हजुर। पक्कै पनि ह्यान्सी विष्णुजी, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँले मेरो लगानी डाटा प्रडक्ट जित्नुभएको छ। यसका लागि तपाईँले मेरो लगानीमा सम्पर्क गर्न सक्नुहुनेछ। सरलाई धेरै धेरै धन्यवाद।
Thank you very much.
बजारले करेक्सनलाई निरन्तरता दिएको छ। यो बिन्दुमा आउँदा धेरै लगानीकर्ताहरू तर्सेको स्थिति छ। प्राविधिक रूपमा चाहिँ बजारको यो बिन्दुलाई के भनेर भनिन्छ त, कुन अवस्थामा छ त, अहिलेको बजारको स्थिति के हो, प्राइस एक्सनलाई हामीले कसरी हेर्नुपर्छ र हामीले टार्गेट सेट कसरी गर्ने, ब्रेकआउट हुँदाखेरि के गर्ने र हामीले इन्ट्री पोइन्ट कसरी थाहा पाउने र बजारमा हुन सक्ने ट्र्यापलाई हामीले कसरी पत्ता लगाउन सकिन्छ त भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गऱ्यौँ। आज हाम्रो यो सेयर गफमा सेयर गफ गर्नका लागि हुनुहुन्थ्यो प्राविधिक विश्लेषक विनोद महर्जन। उहाँसँग बजारको अवस्था र बजारको स्थितिलाई चिरफार गर्ने प्रयास गऱ्यौँ। यो त थियो आजको सेयर गफ। यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।